हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन म्याथमेटिक्स र फिजिक्स रिलेटेड भिडियोहरू राख्ने गर्छु र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। आजको यो भिडियो भनेको इन्डेफिनिट इन्टिग्रेसनको सुपर सर्टकट हो हैन। हामी जसमा चाहिँ क्यालकुलेटर युज गर्नेछौँ। कस्तो खाले क्यालकुलेटर भन्दाखेरि यस्तो जुन चाहिँ पुल्चोकको इन्ट्रान्समा, आइओईको इन्ट्रान्समा मास्टर र ब्याचलर दुवैको लागि अलाउड छ। यसमा कुनै पनि किसिमको कन्फ्युजन छैन। आइओईले क्लियरली तपाईँको एडमिट कार्डमा लेख्छ कि non programmable calculators are allowed भनेर। त्यो भनेको के हो, यो जुन क्यासियो FX 991 ES plus तपाईँले देखिराख्नु भएको छ, यो क्यालकुलेटर भनेको नन प्रोग्रामेबल हो। यसको बारेमा तपाईँ क्यासियोको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र यो क्यालकुलेटर मजाले अलाउड छ। यसभन्दा अघिको वर्ष पनि होइन, त्यसभन्दा पनि पहिला पनि युज गरेका छन् स्टुडेन्टहरूले, त्यसमा कुनै पनि किसिमको शङ्का छैन। तपाईँले मजाले युज गर्न सक्नुहुनेछ। तपाईँले चारवटा पार्ट त हेरिसक्नुभयो होला मेरो चाहिँ यो इन्डिफिनिट इन्टिग्रेसनको, त्यसै गरी डिफिनिट इन्टिग्रेसनको दुईवटा पार्ट र त्यसै गरी प्रोसेसबाट कसरी गर्ने, सर्टकटबाट कसरी गर्ने, त्यसको लागि पाँचवटा पार्ट अलरेडी नै मैले बनाइसकेको छु। ओके, ठिकै छ। त्यसो भए यो जुन बाँकी आज लास्ट पार्ट हुनेवाला छ क्यालकुलेटर मेथडको इन्डिफिनिट इन्टिग्रेसनको लागि पार्ट 5, यसमा चाहिँ हामीले डिस्कस गर्ने क्वेसनको बाँकी क्वेसनहरू जति छन् त्यो हामी आज चाहिँ डिस्कस गर्नेछौँ। अलमोस्ट 35वटा क्वेसन छ मसँग, त्यसलाई मैले डिस्कस गर्नेछु। त्यसो भए फर्स्ट क्वेसन हाम्रो रहेछ sine x plus cos x divided by sine x minus cos x को इन्टिग्रेसन चाहिँ कति हुन्छ। अब हुन त यो क्वेसन एकदमै सजिलो छ हैन, तपाईँले cos x ले डिभाइड गरेर टेनमा लगेर गर्न सक्नुहुन्छ। तर अहिलेको लागि आज चाहिँ हामी क्यालकुलेटर मेथडले सिक्नेछौँ क्यालकुलेटरले कसरी गर्ने भनेर। त्यसो भए क्यालकुलेटरले गर्नको लागि तपाईँले थाहा छ, सबभन्दा सुरुमा हामीले क्यालकुलेटर रेडियनमा फिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सिफ्ट र मोड प्रेस गर्नुहोला। रेडियन भनेको 4 नम्बरमा छ, 4 प्रेस गर्नुहोला। त्यसो भए हाम्रो क्यालकुलेटर रेडियनमा गइसक्यो। अब कुरो हुन्छ हामीले चाहिँ के गर्नुपर्ने हो, क्वेसनको भ्यालु निकाल्नको लागि एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ र तपाईँको दिमागमा आउला एक्सको भ्यालु कति मान्ने भनेर। त्यसो भए सबभन्दा हाम्रो कुरो आउँछ एक्सको भ्यालु चाहिँ हामीले कति एज्युम गर्ने भनेर। त्यसो भए मैले चाहिँ भन्छु एक्सको भ्यालु तपाईँले यसभन्दा अघिको पाठहरूमा तपाईँले सिकिसक्नुभयो होला कति मान्ने के गर्ने त्यस्तो कुराहरू होइन। तर यहाँ एक्स मात्रै होइन, एउटा ए पनि रहेछ, यसलाई पनि हामीले एज्युम गर्नुपर्ने हुन्छ। त्यसो भए एक्स र ए को भ्यालु चाहिँ हामी कति मान्छौँ, एक्सको भ्यालु जति पनि मान्न पाइन्छ, विचार गर्नुपर्ने यति मात्रै हो कि यो जुन फ्र्याक्सन छ तलतिर जिरो नहोस्, जिरो आउने बित्तिकै के हुन्छ, इन्फिनिटी आउँछ। त्यसै गरी यो जुन एलएन छ, एलएनको भित्रको कुरो नेगेटिभ नहोस्, यसरी चाहिँ हामीले एज्युम गर्छौँ। त्यसो भए एक्सको भ्यालु मानौँ एकछिनको लागि मैले 1 मानिदिएँ भने के हुन्छ, यो भनेको तपाईँको साइन ए भइदिन्छ माइनस कस ए भइदिन्छ। अब ए को भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ। ए को भ्यालु पनि तपाईँले त्यस्तै अब मान्नु होला ताकि यो रिजल्टेन्ट जुन भ्यालु आओस् मेरो होइन त्यो इन्फिनिटी नआओस् अथवा एलएनको भित्र माइनसमा नजाओस्। ठिकै छ, ए को भ्यालु मैले एकछिनको लागि 2 मानिदिएँ, केही पनि फरक पर्छ जस्तो मलाई लागेन होइन। तर यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरो हुन्छ, यदि मैले साइन अब 2 इन्टु 1 गर्नुहुन्छ होइन, त्यसो भए साइन 2 हुन्छ, यो भनेको कस 1 इन्टु 2 गर्नुहुन्छ कस 2 हुन्छ। तपाईँले यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ। एकछिनको लागि मैले चेक गरिदिन्छु है। ल हेर्नुहोस् त, साइन ए को भ्यालु मैले 2 माने, एक्सको भ्यालु 1, त्यसो भए 2 इन्टु 1 भनेको 2 हुँदो रहेछ होइन, ठिकै छ। माइनस गरेँ, त्यसपछि के छ कस, त्यसो भए कस गरेँ र ए भनेको 2 इन्टु 1 भनेको यो पनि 2 नै रहेछ। त्यसो भए इक्वल्स मैले प्रेस गर्छु, यो भ्यालु मेरो पोजिटिभमा आएको छ, त्यसो भए कुनै पनि किसिमको प्रब्लम हुनेवाला छैन। ओके, त्यसो भए फर्स्ट कुरो हुन्छ हामीले क्वेसनको भ्यालु निकाल्छौँ। यो त हामीले एज्युम गऱ्यौँ एक्स र ए को भ्यालु। अब हामी क्वेसनको भ्यालु निकाल्दाखेरि डिएक्स र इन्टिग्रेसनलाई बिर्सिने, जुन बाँकी रहन्छ त्यसको भ्यालु निकाल्ने। फ्र्याक्सन छ, फ्र्याक्सन युज गरेँ, साइन छ, साइन युज गर्छु। त्यस पछाडि के छ a into x, a into एक्सको value मैले लेखिदिन्छु है, चारैतिर त्यही सोधिरहेछ। ए इन्टु एक्स भनेको कति रहेछ हाम्रो खासमा 1 इन्टु 2 भनेको 2 रहेछ। Okay, no problem. त्यसो भए मैले ए इन्टु एक्सको सट्टामा 2 राखेँ, ब्राकेट क्लोज गरेँ, त्यसपछि के छ प्लस गरिदिएँ, कस कस गरिदिएँ, ए एक्सको भ्यालु 2 रहेछ, 2 राखेँ, डिभाइडेड बाई के रहेछ हाम्रो साइन एक्स, त्यसो भए साइन 2 राख्छु अनि त्यस पछाडि माइनस गर्छु, त्यसपछि के छ कस एक्स छ, त्यसो भए कस 1 इन्टु 2 भनेको 2 राख्छु, ठिकै छ। इक्वल्स मैले प्रेस गरेँ, यो भ्यालु जुन आयो त्यसलाई मैले चाहिँ यहाँ लेखिदिन्छु क्वेसनको भ्यालु भनेर, त्यो चाहिँ कति रहेछ 0.372 रहेछ, 0.372 यो चाहिँ मेरो क्वेसनको भ्यालु आयो। अब हामीले के गर्छौँ भन्दाखेरि चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्नको लागि के गर्ने, सिफ्ट र इन्टिग्रेसन प्रेस गर्ने, डी अपन डिएक्स यस्तो आउँछ। अब के गर्नु पर्यो, यो कन्स्टेन्ट त डेरिभेटिभ 0 हुन्छ, त्यो पर्दैन, यतिलाई मात्रै गर्ने। एलएन छ भने एलएन प्रेस गर्छु, साइन एक्स छ, त्यसो भए साइन एक्स र एउटा अझै कुरो है, यहाँ त हामीले चेक गर्दै गरेनौँ, साइन एक्स प्लस कस एक्सको जुन भ्यालु आउँछ त्यो भनेको कति आउँछ एकचोटि। ल ठिकै छ, अब अहिले मैले गर्छु एक्ज्याक्टली सिधै इन्टिग्रेसन गर्न गइरहेको छु। यदि इन्टिग्रेसनले मेरो भ्यालु दिएन भने के मान्नुपर्छ, यसको भित्र चाहिँ नेगेटिभ भ्यालु आएको होला मेबी है, त्यस्तो भइदियो भने पनि आउँदैन भ्यालु। अहिलेको लागि मैले चेक गर्छु। साइन एक्स अब के हुन्छ, डेरिभेटिभ गर्दाखेरि हामी एक्सको भ्यालु राख्दैनौँ, एक्सको भ्यालु लास्टमा राख्छौँ, ठिक छ। त एक्सलाई एक्स नै लेख्ने, ए को सट्टामा 2 छ, त्यसो भए मैले यहाँ 2x लेखेँ, ठिक छ, ब्राकेट क्लोज गरिदिएँ। त्यस पछाडि के छ, प्लस प्लस गरिदिएँ। त्यस पछाडि के छ हाम्रो कस, कस लेख्छु, एएक्स, ए भनेको अब फेरि पनि हामीले 2 राख्छौँ र एक्सलाई हामी एक्स नै लेख्छौँ, यो कुरो चाहिँ विचार गर्नु होला। त्यसै गरी यो एलएनको जुन ब्राकेट सुरुमा दिएको थियो त्यसलाई क्लोज पनि गर्छु, गरिसकेँ। एक्सको भ्यालु सोध्छ कति मानेको छु, 1, 1मा प्रेस गर्छु, भ्यालु मेरो दिन्छ कि दिँदैन एकचोटि वेट गर्नुहोस्। ल भ्यालु चाहिँ दिइरहेछ त कुनै पनि किसिमको प्रब्लम भएन। जब भ्यालु दिँदैन म्याथ एरर भनेको भए हामीलाई चाहिँ प्रब्लम हुन सक्थ्यो, ठिकै छ। अहिलेको जुन मेरो एन्सर आएको छ -5.37 हो र क्वेसनको भ्यालु 0.3 हो, भनेको मतलब के हो, यसले चाहिँ मिलेन भनेपछि अप्सन ए चाहिँ हाम्रो एन्सर हुँदैन, ठिक छ। ओके, त्यसो भए हामी अब अप्सन बीतिर जान्छौँ। त्यसमा के छ, सिफ्ट इन्टिग्रेसन प्रेस गर्छु डेरिभेटिभको लागि 2 बाई ए। त्यसो भए तपाईँलाई थाहा छ ए को भ्यालु तपाईँले 2 मान्नु भएको छ भने 2 बाई 2 भनेको 1 हुन्छ। तपाईँले लेख्न मन छ भने लेख्दा पनि भयो 2 बाई 2, नत्र भने 1 हुन्छ भनेर नलेख्दा पनि हुन्थ्यो। मैले चाहिँ लेखिनँ है, मलाई चाहिँ थाहा छ त्यही भएर लेखिनँ। अब के छ, sine x minus cos x, bracket दिन मन छ भने दिन सक्नुहुन्छ, यहाँ त अलरेडी नै ब्राकेट हुन्छ, नदिए पनि भयो, त्यसो भए ठिकै छ। साइन लेखेँ, ए को भ्यालु 2 राख्छु त त्यसो भए 2x हुने भयो। मैले भन्दैछु डेरिभेटिभ गर्दाखेरि एक्सको भ्यालु लास्टमा राख्ने हो, यहाँ चाहिँ राख्न मिल्दैन, नत्र भने कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टको डेरिभेटिभ सिधै 0 आउँछ तपाईँको। माइनस कस एक्स, त्यसो भए कस ए भनेको 2 हुन्छ र एङ्गलमा एक्स राखिदिएँ, ठिक छ। अब मैले के गर्छु, एक्सको भ्यालु सोध्छ, एक्सको भ्यालु मैले 1 राख्छु, इक्वल्स टु प्रेस गर्छु। क्वेसनको भ्यालु निकाल्दाखेरि एक्स र ए दुवै राख्नु होला, यति भ्यालु निकाल्दाखेरि डेरिभेटिभ गर्दाखेरि एक्सको भ्यालु लास्टमा राख्नु होला। 0.986 आयो, आउनुपर्ने कति हो खासमा 0.372, मिलेन भने यो पनि हुँदैन। अब हामी अप्सन यसलाई ट्राई गर्छौँ, ठ्याक्कै सबै कुरो सेम छ, 1 बाई एले यसमा चाहिँ मल्टिप्लाई हो, भनेको मतलब के हो, यहाँ जुन एन्सर छ त्यसमा अब 1 बाई एले मल्टिप्लाई गरिदिनु पऱ्यो, त्यही कुरो हो। अथवा त्यसरी बुझ्नु भने एउटा ब्राकेट दिनुहोस् र बाहिरतिर तपाईँले अब के गर्नुहुन्छ, 2ले डिभाइड गर्नुहुन्छ होइन। त्यसो भए यो त अलि मिलेन, ल यहाँ चाहिँ मैले ब्राकेट दिएँ र लास्टतिर पनि एउटा ब्राकेट दिइहाल्छु। अब यसमा चाहिँ मैले 2ले डिभाइड गरिदिन्छु, कुरा त त्यही हो होइन। Sine x minus cos x लेखेँ र तलतिर 2ले डिभाइड गरिदिएँ, ठिक छ। अब यसको डेरिभेटिभ गर्नुपर्ने छ, इक्वल्स टु मैले प्रेस गरिदिएँ, ए को सट्टामा मैले 2 राखेको, यो भ्यालु कति आयो 0.372 आउनुपर्ने ठाउँमा 0.99493 आइरहेछ भनेपछि यो पनि मिलेन। त यो तिनवटा मिलेन भनेपछि अटोमेटिक एन्सर डी हो, तर तपाईँले चेक गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। 1 बाई ए त ठिकै छ, अब माथितिरको जुन कुरो छ त्यसमा चाहिँ एलएन राख्नुपर्ने हुन्छ, हो कि नै। त्यसो मैले इरेज गर्दै सजिलो हुन्छ होला, सिफ्ट इन्टिग्रेसन प्रेस गर्छु, त्यस पछाडि 1 बाई ए छ, त्यसो भए यो गरिदिएँ, 1 बाई ए को सट्टामा मैले 2 राखिदिएँ, ठिक छ। अब के गर्छु, एउटा एलएन छ, त्यसो भए एलएन राखेँ, साइन एक्स छ, त्यसो भए साइन ए को सट्टामा कति 2, त्यसो भए 2x राख्छु, ब्राकेट क्लोज गरेँ, माइनस के छ कस, त्यसो भए कस ए को सट्टामा 2 राखेँ, अल्फा एक्स गरिदिएँ, ब्राकेट क्लोज गरेँ, एउटा एलएनको लागि पनि ब्राकेट क्लोज गर्छु र एक्सको भ्यालु सोध्छ 1 राखिदिन्छु, इक्वल्स टु प्रेस गर्छु। ल हेर्नुहोस् ठ्याक्कै तपाईँको भ्यालु 0.372 नै आउनेछ जुन चाहिँ आयो है, किनभने यो एबिसी तिनवटा होइन भने अटोमेटिक एन्सर डी हुन्छ र मिलिरहेछ हाम्रो कुरो, त्यसमा कुनै किसिमको प्रब्लम आएन, एन्सर भनेको डी हुनेछ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन हामीसँग यस प्रकार छ, 1 plus x divided by root under x square plus 2x plus 5 को इन्टिग्रेसन चाहिँ कति हुन्छ, यो चाहिँ निकाल्नु पर्यो। अब फेरि पनि हामीले के गर्छौँ, एक्सको भ्यालु एज्युम गर्छौँ। अब एक्सको भ्यालु यसरी एज्युम गर्नु पर्यो, तलतिर 0 नआओस्, त्यसै गरी रुटको भित्र माइनस नआओस्, त्यो कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ र लगको भित्र पनि माइनसमा नआओस्। यदि तपाईँले एक्सको भ्यालु पोजिटिभ नम्बर मान्नुहुन्छ भने कुनै पनि किसिमको प्रब्लम आउँछ जस्तो लागेन मलाई। त्यसो भए एक्सको भ्यालु मैले कति मान्ने भन्ने कुरो हुन्छ, मैले चाहिँ एक्सको भ्यालु 1 मानिदिएँ, तपाईँले 2 0.5 जति मानिदिँदा पनि हुन्छ, ठिकै छ। अब एक्सको भ्यालु 1 मान्ने बित्तिकै अब क्वेसनको भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो भनेपछि 1 प्लस एक्स गर्नु पर्यो, एक्स भनेको मेरो 1 नै छ, डिभाइडेड बाई रुट छ भने रुट दिएँ, 1 को स्क्वायर भनेको 1 लेखिदिन्छु मैले, 2 इन्टु एक्स भनेको एक्सको भ्यालु 1 भनेपछि 2 नै भयो, प्लस के छ 5 छ, 5 राखेँ, इक्वल्स मैले प्रेस गरिदिएँ। यो भ्यालु जुन मेरो आयो त्यो भनेको 0.707 आएको रहेछ, मैले चाहिँ यहाँ लेखिदिन्छु, मेरो यो चाहिँ क्वेसनको भ्यालु हुने भयो 0.707। अब हामीले के गर्नु पर्यो, यो जुन चारवटा अप्सन छ त्यसको डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए डेरिभेटिभ गर्नको लागि सिफ्ट र इन्टिग्रेसन प्रेस गरेँ। अब के छ लग, लग भनेको म्याथमेटिक्समा के हो, एलएन हो। तपाईँले मेरो भिडियो हेरेपछि थाहा पाइसक्नुभयो होला, लग भनेको म्याथमेटिक्समा एलएन हो। लगमा केही पनि बेसमा दियो भने लग ई बुझ्छौँ हामी, बेसमा ई बुझ्छौँ, त्यही भएर एलएन भएको। ओके, एक्स स्क्वायर छ, त्यसो भए एक्स स्क्वायर नै लेख्छौँ, प्लस के छ 2x, त्यसो भए 2 लेख्छौँ, अल्फा एक्स दिएँ, त्यस पछाडि के छ प्लस 5 गरेँ, ब्राकेट क्लोज गर्छु एलएनको लागि र एक्सको भ्यालु लास्टमा दिन्छु कति 1 मानेछु, त्यही भएर 1 दिन्छु। इक्वल्स टु प्रेस गरेँ, भ्यालु मेरो 0.5 आयो। आउनुपर्ने खासमा कति थियो त्यो पहिला बुझौँ त। आउनुपर्ने 0.707 थियो, आएन भने चाहिँ यो एन्सर हुँदैन। अब हामी अप्सन बीलाई ट्राई गर्छौँ। त्यो गर्नको लागि मैले के गर्छु भन्दाखेरि नि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, रुट छ भने रुट दिएँ, त्यसपछि के छ एक्स स्क्वायर, त्यसो भए अल्फा एक्स लेखेँ, स्क्वायर गरिदिएँ, प्लस के छ टु एक्स छ, त्यसो भए टु एक्स लेखेँ, प्लस के छ 5 5 गरेँ र एक्सको भ्यालु मैले कति राख्छु 1 राख्छु, त्यसो भए 1 राखेँ, इक्वल्स टु मैले प्रेस गरेँ। अब यो भ्यालु हेर्नुहोस् त एक्ज्याक्ट मेरो 0.707 आइरहेछ, एक्ज्याक्ट भ्यालु 0.707 आइरहेछ भने चाहिँ अप्सन बी नै हो। तर तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने के गर्न सक्नुहुन्छ, अप्सन सीलाई पनि चेक गर्न सक्नुहुन्छ, अप्सन डीलाई पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले चेक गर्नुहोला, यो चाहिँ आउने छैन, त्यति भ्यालु एक्ज्याक्ट आउने छैन। ओके, त्यसो भए अहिलेको लागि मैले यसलाई इरेज गरेँ। अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको sine ln x divided by एक्सको integration गर्नुपर्नेछ। त फेरि पनि हामी के गर्छौँ भन्दाखेरि एक्सको भ्यालुलाई चाहिँ एज्युम गर्छौँ। अहिले मैले एक्सको भ्यालुलाई कति मानिदिन्छु भन्दाखेरि नि फेरि पनि अब चाहिँ अहिलेको लागि हेर्नुहोस् त, यदि मैले एक्सको भ्यालु 0 माने भने के हुन्छ, समथिङमा 0 भनेको इन्फिनिटी आउँछ, त्यही भएर एक्सको भ्यालु 0 मान्न पाइँदैन। त्यसै गरी एलएनको भित्रमा यदि तपाईँले नेगेटिभ नम्बर राख्नुहुन्छ भने त्यो पनि भ्यालु दिँदैन, भनेपछि माइनसमा पनि मान्न पाइँदैन। त्यसै गरी एक्सको भ्यालु 1 पनि नमान्नु होला, किनभने एलएन 1 भनेको 0 हुन्छ, लग 1 भनेको 0 हुन्छ र 0ले मलाई चाहिँ मन पर्दैन, त्यही भएर चाहिँ मैले भन्छु एक्सको भ्यालु चाहिँ 1 नमान्नु होला, धेरै जसो भ्यालु 0 आइदिन्छ तपाईँको, त्यही भएर। ओके, एक्सको भ्यालु 1 र 0 बाहेक र नेगेटिभ बाहेक मान्नुपर्ने हुन्छ, त्यसो भए एक्सको भ्यालु एकछिनको लागि मैले 2 मानिदिएँ, ठिक छ। ओके, त्यसो भए अब हामी क्वेसनको भ्यालु निकाल्छौँ। क्वेसनमा फ्र्याक्सन छ, फ्र्याक्सन युज गरेँ, साइन छ, साइन युज गरेँ, एलएन छ, एलएन युज गरेँ, एक्सको सट्टामा मैले 2 राखिदिएँ। अब दुईवटा ब्राकेट क्लोज गरिदिएँ, एक्सको सट्टामा फेरि पनि यहाँ तल एक्स छ, त्यसो भए 2 राखिदिएँ, इक्वल्स टु प्रेस गर्छु, मेरो जुन भ्यालु आएको छ मैले चाहिँ यहाँ लेखिदिन्छु, त्यो भ्यालु चाहिँ कति रहेछ 0.319 रहेछ, 0.319 रहेछ। अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। त्यो गर्नको लागि सिफ्ट र इन्टिग्रेसन प्रेस गर्ने, के छ साइन छ भने साइन युज गर्ने, एलएन छ भने एलएन, एक्सको अब एक्सलाई एक्स नै लेख्छौँ हामी डेरिभेटिभ गर्दाखेरि। अब हामी एलएनको लागि एउटा ब्राकेट क्लोज गर्नु पर्यो, त्यसै गरी यो साइनको लागि एउटा ब्राकेट क्लोज गर्नु पर्यो। त दुईवटा मैले ब्राकेट क्लोज गरेँ, गर्नुहोस् ब्राकेट 1 2 3 1 2 3 मिलिरहेछ, ठिक छ। एक्सको भ्यालु कति छ 2 छ, 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ। त्यसो भए यो जुन भ्यालु आयो 0.384 आयो। आउनुपर्ने खासमा कति थियो 0.319, तर यो भनेको फरक आयो नि त, त्यही भएर यो चाहिँ एन्सर हुँदैन, अप्सन ए चाहिँ हुने भएन। अब हामी के गर्छौँ, अप्सन बीलाई ट्राई गर्छौँ। त्यसमा के छ माइनस अगाडितिर छ, त तपाईँले बुझिसक्नुभयो होला यो जुन एन्सर आएको थियो त्यसमा नेगेटिभ आउँछ, चेक गरिदिनुहोस् माइनस 0.384 भनेपछि यो पनि एन्सर हुँदैन, म्याच गरेन। अब हामी के गर्छौँ, यसलाई ट्राई गर्छौँ, sine ln x upon x छ, त्यसो भए सबै कुरा सेम रहन्छ, यो माइनस चाहिँ छैन होइन, र यसमा के छ डिभाइड भइदिएको छ, साइन एलएन एक्समा एक्सले चाहिँ तपाईँको डिभाइड भइदिएछ। त्यसो भए यति हुने भयो, इक्वल्स मैले प्रेस गरिदिएँ। अब हेर्नुहोस् त भ्यालु चाहिँ कति आयो 0.032 भने पछाडि यो पनि मिलेन होइन, आउनुपर्ने 0.319 हो, मिलेन। त्यसो भए अटोमेटिक एन्सर डी हुन्छ, एबिसी भएन भन्ने पछाडि अटोमेटिक एन्सर डी हो। तर तपाईँले चेक गर्न मन छ भने गर्नु, सिफ्ट इन्टिग्रेसन के छ माइनस छ माइनस राखेँ, कस छ कस राखेँ, कसको भित्र एलएन छ एलएन राखेँ र अल्फा एक्स गरिदिएँ, ब्राकेट दुईवटा क्लोज गरिदिएँ, एक्सको सट्टामा 2 राखिदिएँ, इक्वल्स मैले प्रेस गरिदिएँ। यो जुन भ्यालु छ एक्ज्याक्टली मेरो म्याच गरेर छ 0.319, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको यस प्रकार छ, cot x by root under sine x छ। त्यसो भए यसलाई कसरी गर्ने भन्ने कुरो हुन्छ। त्यो गर्नको लागि फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ होइन। त्यसो भए एक्स इक्वल्स टु कति मानौँ, 0 बाहेक जे मान्दा पनि हुन्छ जस्तो लाग्छ र त्यसै नेगेटिभ पनि मान्न पाइँदैन। यदि तपाईँले 0 राख्नुहुन्छ भने साइन 0 भनेको 0 इन्फिनिटी आइदिन्छ। त्यसै गरी माइनस मान्नुहुन्छ भने रुटको भित्र माइनस आइदिन्छ, त्यही भएर त्यो पनि हुँदैन। त माइनस र 0 बाहेक जे पनि मान्न सकिन्छ। अहिलेको लागि एक्सको भ्यालु मैले चाहिँ 1 मानिदिन्छु, ठिक छ। अब 1 माने भने मेरो चाहिँ क्वेसनको भ्यालु कति आउँछ त्यो निकालौँ। क्वेसनमा के छ, पहिला भनेको कट एक्स छ र कट भनेको के हो तपाईँलाई थाहा छ, 1 बाई टेन हो। त्यसो भए टेन भनेको मेरो तलतिर आइदियो, ठिक छ। कट भनेको 1 बाई टेन, किनभने क्यालकुलेटरमा कट दिएको हुँदैन। र एक्स भनेको कति हो, 1 हो, त्यसो भए 1 दिए। त्यस पछाडि के छ, तलतिर रुट छ त रुट दिए, साइन एक्स छ त्यसो भए साइन दिए, एक्सको सट्टामा कति राखेँ, 1 राखेँ, किनभने मैले एक्सको भ्यालु 1 एज्युम गरेको छु। याद गर्नु होला, कट एक्स भनेको 1 बाई टेन एक्स गरेको छु र एक्सको सट्टामा 1 राखेको छु। यो भ्यालु भनेको क्वेसनको भ्यालु हुने भयो, जुन चाहिँ कति आयो मैले यहाँ चाहिँ लेखिदिन्छु 0.699 आएको रहेछ, 0.699 आएको रहेछ। अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। त्यो गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, के छ 2 छ, रुट अन्डर छ के छ साइन एक्स, त्यसो भए साइन गर्नुहोस् र एङ्गलमा एक्स राखिदिनुहोस्, ठिक छ। अब एक्सको भ्यालु सोध्छ कति, एक्सको भ्यालु मैले 1 एज्युम गरेको छु, 1 राखेँ, इक्वल्स टु मैले प्रेस गरेँ। यो जुन भ्यालु छ कति आयो 0.589, 0.6 आउनुपर्ने हो, मिलेन। मैले भन्छु एक्ज्याक्ट एन्सर आउनुपर्छ, यसरी गर्दाखेरि यो मेथडमा एक्ज्याक्ट एन्सर आउनुपर्छ, मिलेन, 0.5 छ 0.6 छ, मिलेन भनेपछि यो एन्सर हुँदैन। अब अर्को अप्सनमा जान्छौँ हामी। अर्को अप्सनमा के छ 1/2 root under sine x होइन, त्यसो भए यसमा मैले 1 अनि मैले फ्र्याक्सन युज गरिदिएँ भने यो सायद तल आइदियो होइन, 1/2 root under sine x आयो, इक्वल्स टु मैले प्रेस गरेँ, यो भ्यालु चाहिँ कति आयो माइनसमा आइदियो, हाम्रो एन्सर आउनु भनेको प्लस 0.6 हो भने यो हुँदैन। अब हामी यो चेक गर्छौँ त यसमा चाहिँ के छ -2 by root under sine x छ, ठिकै छ, त्यसलाई पनि चेक गरिदिउँ होइन। यहाँ माइनस राखिदिएँ र त्यो भनेको माथितिर 2 छ, त्यसो भए यसलाई मैले 2 गरिदिएँ र यो तलतिरको जुन 2 छ यो चाहिँ मैले डिलिट गरिदिएँ, ठिक छ। -2 by root under sine x equals मैले प्रेस गर्छु। अब जुन भ्यालु आयो 0.6999 एक्ज्याक्टली मेरो क्वेसनको भ्यालुसँग म्याच गर्यो भने पछाडि यो हुन्छ, तपाईँले बुझिसक्नुभयो। यदि तपाईँले यो गर्नुभएको भए के हुन्छ, यहाँ प्लस भयो पछाडि यो एन्सरमा माइनस आउनेवाला छ, ठिकै छ। एन्सर भनेको सी हुन्छ, एक्ज्याक्ट म्याच गरिरहेको छ क्वेसनको भ्यालुसँग। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के छ dx by x plus 1 root under x minus 2। अब कुरो हुन्छ एक्सको भ्यालु तपाईँले कति मान्नुहुन्छ होइन, फेरि पनि त हामीले एक्सको भ्यालु मान्नु पर्यो जुनसुकै क्वेसन गर्नको लागि। त्यसो भए हामीले यसरी मान्नु पर्यो कि रुटको भित्रमा के नआओस्, नेगेटिभ नआओस् र त्यसै गरी तलतिर 0 पनि नआओस्। यदि तपाईँले एक्सको भ्यालु 2 मान्नुहुन्छ भने पछाडि के आउँछ, रुटको भित्र 0 आइदिन्छ भने पछाडि त्यो समथिङ बाई 0 भनेको इन्फिनिटी भने चाहिँ 2 मान्नु हुँदैन। त्यसै गरी जब एक्सको भ्यालु -1 मान्नुहुन्छ के हुन्छ, एक्सको भ्यालु -1 मान्नुहुन्छ भने यो पनि 0 आइदिन्छ, त्यो पनि मान्न पाइएन। त्यसै गरी जब एक्सको भ्यालु 2 भन्दा सानो मान्नुहुन्छ, जसरी चाहिँ 1 मान्नुहुन्छ, त्यो के हुन्छ रुटको भित्र माइनस आउँछ। त्यसो भए 2 भन्दा सानो पनि मान्नु हुँदैन, यति कुरो चाहिँ मान्नु हुँदैन, 2 भन्दा सानो मान्नु हुँदैन भने यो सबै त्यसमै पर्ने भयो, 2 र 2 भन्दा सानो मान्नु पर्दैन। भनेपछि एक्सको भ्यालु 3 मान्न पाइयो, 3 मान्नुहोस् के हुन्छ, पोजिटिभ भ्यालु आउँछ, कुनै किसिमको प्रब्लम आउने छैन। ओके, त्यो गर्नको लागि अब मैले के गर्छु भन्दाखेरि नि क्वेसनमा जान्छु, मतलब क्वेसनको भ्यालु निकाल्छु। के छ माथितिर डिएक्स हटाउनुहोस् त के हुन्छ 1 बाँकी रहन्छ, त्यसो भए फ्र्याक्सन युज गरेँ 1, तलतिर के छ एक्स प्लस 1 र एक्सको भ्यालु कति छ 3, त्यसो भए 3 प्लस 1 भनेको 4 मैले एकैचोटि लेखिदिएँ। त्यसपछि के छ रुट छ, रुट अनि के छ एक्सको भ्यालु 3 मान्नु भएको छ त 3 माइनस 2 भनेको कति हुन्छ 1 हुन्छ। त्यसो भए इक्वल्स टु प्रेस गरेँ 1/4 भनेको कति हो 0.25 हो, जुन चाहिँ मैले भ्यालु यहाँ लेखिदिन्छु 0.25 मैले यहाँ लेखेँ, ठिक छ। यो भनेको मेरो क्वेसनको भ्यालु हो, एक्सको भ्यालु मैले 3 राखिदिएको यहाँ। ओके, अब चारवटा अप्सनले डेरिभेटिभ गर्नु पर्यो, त्यसै गरेर सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, के छ 1/3 फ्र्याक्सन युज गरेँ 1 डिभाइडेड बाई 3 गरिदिएँ। त्यस पछाडि के आउँछ हाम्रो टेन इन्भर्स, त्यसो भए सिफ्ट गर्नुहोस् अनि टेन प्रेस गर्नुहोस्, टेन इन्भर्स आउनेछ। फ्र्याक्सन छ, फ्र्याक्सन युज गर्नुहोस्, के छ एक्स माइनस 2, त्यसो भए एक्स माइनस 2 गर्नुहोस्, डिभाइडेड बाई के छ 3 इक्वल, अनि यतातिर ब्राकेट मैले टेन इन्भर्सको लागि क्लोज गरिदिएँ। अब एक्सको भ्यालु कति 3, त्यसो भए 3 राखेँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु चाहिँ कति आउने भयो 1/10 भनेको 0.1 आउनुपर्ने, खासमा कति 0.25 मिलेन भने अप्सन ए हुँदैन। अब हामी अप्सन बीलाई ट्राई गरौँ, साइन इन्भर्स छ होइन, त्यसो भए सिफ्ट गरिदिएँ, इन्टिग्रेसन गरेँ डेरिभेटिभ आयो, साइन इन्भर्सको लागि सिफ्ट र साइन प्रेस गरेँ, साइन इन्भर्स आयो, के छ रुट छ, रुट युज गरेँ, फ्र्याक्सन छ, फ्र्याक्सन युज गरेँ, एक्स माइनस 2, त्यसो भए एक्स माइनस 2 गरेँ, डिभाइडेड बाई के छ 3 छ, त्यसो भए 3 युज गरेँ, अनि यसलाई बाहिर गएँ, अनि त्यस पछाडि मैले एउटा ब्राकेट क्लोज गरिदिएँ, यो साइन इन्भर्सको लागि ब्राकेट भयो। अब एक्सको भ्यालु सोध्छ 3, त्यसो भए 3 राखिदिएँ, इक्वल्स टु प्रेस गर्छु, कति भ्यालु आयो 0.35 आउनुपर्ने 0.25 मिलेन भने यो एन्सर हुँदैन, एक्ज्याक्ट म्याच गर्नै पर्छ। अब अर्को हेरौँ, यसमै हल्का एडिट गरेको भए राम्रो हुन्थ्यो होला। मैले चाहिँ पहिला यो अप्सन डीलाई ट्राई गर्छु है। यसमा के छ साइन इन्भर्स छ र यसमा रुट पनि, ल मैले डिलिट गरेर सुरुदेखि गरिदिन्छु। ल अप्सन सीलाई पहिला हेरौँ, 2/√3, त्यसो भए 2 डिभाइडेड बाई रुट अन्डर 3, त्यसो भए रुट राखेँ, रुट अन्डर 3 भयो। अब के भन्दैछ टेन इन्भर्स छ, त्यसो भए सिफ्ट गरिदिएँ, टेन इन्भर्स गरिदिएँ होइन। के छ रुट छ, रुट राख्छु, त्यस पछाडि एक्स माइनस 2 फ्र्याक्सन छ, पहिला फ्र्याक्सन युज गरिदिउँ, अल्फा एक्स गरिदिउँ, एक्स माइनस 2 गरिदिउँ, डिभाइडेड बाई के छ हाम्रो 3 छ, त्यसो भए 3 राखौँ। अनि हेर्नुहोस् ब्राकेट मैले कसको लागि दिनुपर्छ, एउटा टेन इन्भर्सको लागि ब्राकेट दिएँ, अनि त्यस पछाडि एक्सको भ्यालु 3 दिएँ, इक्वल्स टु प्रेस गरेँ। यो जुन भ्यालु छ कति आयो 0.25, एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग, हेर्नुहोस् त 0.25 0.25। त्यसो भए मैले अप्सन डीलाई ट्राई गर्नै परेन, तपाईँले गरेर चेक गर्न सक्नुहुन्छ, 0.25 आउने छैन। ओके, एन्सर सी हुने भयो, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के रहेछ dx by sine to the power 4x plus cos to the power 4x को भ्यालु चाहिँ कति हुन्छ। फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ होइन। त्यसो भए एक्सको भ्यालु कति मान्ने भन्ने कुरो आउँछ। एक्सको भ्यालु तपाईँले यसरी मान्नुहोस् होइन, फेरि पनि त्यही कुरो एक्सको भ्यालु यसरी मान्नु पर्यो ताकि तलतिर 0 नहोस् हैन। त्यसो भए एक्सको भ्यालु मैले जे माने पनि यो त पावर 4 छ, नेगेटिभ पोजिटिभ जे माने पनि केही पनि किसिमको फरक पर्नेवाला छैन। एक्सको भ्यालु मैले अहिलेको लागि 1 अथवा 2 मानिदिए हुन्छ होला हैन, ठिकै छ। मैले अहिलेको लागि एक्सको भ्यालु 2 नै मानिदिएँ, 1 मानेर गर्न पनि सकिन्छ। ओके, त्यसो भए अब यो क्वेसनलाई गर्नु पर्यो भने पहिला यो क्वेसनको भ्यालु निकाल्नु पर्यो। फ्र्याक्सन छ, फ्र्याक्सन गरेँ, माथितिर डिएक्स हटाएपछि 1 बाँकी रहन्छ, साइन एक्सको पावर 4 छ हैन, sine to the power 4x भनेको साइन एक्सको पावर 4 हुने भयो। त्यसो भए ब्र्याकेट दिएँ, साइन दिएँ, एक्सको सट्टामा 2 राखिदिएँ अनि दुईवटा ब्र्याकेट क्लोज गरेँ, पावरमा कति राखिदिएँ 4 राखिदिएँ, ठिकै छ। अनि प्लस गरिदिएँ, त्यसपछि के छ कस 4x छ, त्यसो भए ब्र्याकेट दिएँ, कस दिएँ अनि 2 दिएँ अनि दुईवटा ब्र्याकेट क्लोज गरेँ, दुईवटा ब्र्याकेट क्लोज गरेँ र पावरमा 4 गरेँ। यो यदि तपाईँले बुझ्नु भएन मैले के गरेको हो, खासमा के हुन्छ नि साइन 4x भनेको साइन एक्सको पावर 4 हो के, यसरी लेख्न पाइन्छ, त्यही मैले गरेको, किनभने क्यालकुलेटरमा साइन यहाँ चाहिँ 4 लेख्न मिल्दैन, त्यही भएर त्यो चाहिँ मैले नगरेको। ओके, ठिकै छ। त्यसो भए यो जुन मैले क्वेसनमा लेखेको छु त्यसको चाहिँ भ्यालु कति आउँछ, एक्सको भ्यालु 2 इक्वल्स टु राख्दाखेरि 1.401 आइरहेछ। त्यसो भए मैले यहाँ क्वेसनको भ्यालु लेखिदिन्छु 1.401। अब के गर्ने, हामी चारैवटा अप्सनलाई डेरिभेटिभ गर्ने। कसरी गर्ने, सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, 1/√2 छ, फ्र्याक्सन युज गर्नुहोस्, 1 डिभाइडेड बाई √2 गर्नुहोस्। त्यसो भए 1/√2 भयो। अब के छ हाम्रो tan inverse छ, त्यसो भए सिफ्ट tan inverse गर्नुहोस्। के छ त्यस पछाडि फ्र्याक्सन छ 1/√2 छ, त्यसो भए 1/√2 गर्नुहोस् हैन। त्यस पछाडि के भनिएको छ tan 2x छ, त्यसो भए tan एङ्गलमा 2 र x गरेँ। अब यो त tan x को लागि भयो, त्यसै गरी tan इन्भर्सको लागि एउटा ब्र्याकेट छ त्यो पनि दिएँ हैन। त्यस पछाडि के छ x को भ्यालु 2। यदि तपाईँले नम्बर अफ ब्राकेट्स बिगार्नुहुन्छ भने तपाईँले सिन्ट्याक्स इरर भन्ने छ। ल हेर्नुहोस् त, यसको डेरिभेटिभ गर्ने बित्तिकै मेरो चाहिँ एक्ज्याक्ट भ्यालु त्यहीँ दिइरहेको छ, क्वेसनको भ्यालु 1.401। त्यसो भए एन्सर भनेको मैले भन्न पाउँछु ए नै हो, तर सरी यहाँ अप्सन डी मैले मिस गरेको रहेछु होइन। ओके, अनि यदि तपाईँले यसको जान्न चाहनुहुन्छ होइन एक्ज्याक्ट भ्यालु चाहिँ कुन हो भने पछाडि तपाईँले यो त अप्सन ए त दियो, त्यो हो एन्सर, तर तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने यसलाई चेक गर्न सक्नुहुन्छ यसलाई पनि होइन। ओके, तपाईँले गरेर चेक गर्नु होला, यो कुनै पनि मिल्ने छैन, यहाँ अप्सन डी मिसिङ छ है, त्यसको लागि सरी। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के भन्दैछ, dx by 2 plus cos x को इन्टिग्रेसन चाहिँ कति हुन्छ। फेरि पनि हामी x को भ्यालु एज्युम गर्न जान्छौँ होइन। त्यसो भए x को भ्यालु मैले अहिलेको लागि कति मानिदिन्छु, 1 माने पनि हुन्छ, 2 माने पनि हुन्छ, जति मानिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई। मैले अहिलेको लागि x को भ्यालु 1 मानिदिएँ। त्यसो भए 1 मानेपछि पहिला क्वेसनको भ्यालु के हुन्छ, dx हटाउने बित्तिकै माथि 1 बाँकी रहन्छ, तलतिर भनेको 2 प्लस cos x हो, त 2 प्लस cos x को सट्टामा कति राखिदिएँ मैले 1 राखिदिएँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ, 0.393 आउने भयो। 0.393 मैले यहाँ लेखिदिन्छु, 0.393 आउने भयो, ठिक छ। अब हामी के गर्छौँ, यो चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। त्यो गर्नको लागि सिफ्ट र इन्टिग्रेसन प्रेस गर्नुहोस्। के छ 1/2, त्यसो भए 1 डिभाइडेड बाई 2 हुने भयो। अनि के हुन्छ tan inverse छ, त्यसो भए सिफ्ट tan press गर्नुहोस्। अनि के छ tan छ, त्यसो भए tan। एउटा अझै कुरो तपाईँलाई त थाहा होला, tan inverse र tan काटेर x by 2 लेख्न पाइन्छ होइन। त्यसो भए त्यो गर्दा हुन्थ्यो, तर यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो नगर्नु होला किनभने यसले फरक पनि पर्छ। तपाईँको यदि डोमेनमा यदि परेन भने tan इन्भर्सको जुन छ होइन त्यसको यदि डोमेनमा परेन भने नदिन सक्छ, त्यही भएर नकाटेर यस्तै गर्दा राम्रो, ठिकै छ। मैले x by 2 नै राखिदिएँ। त्यसो भए अल्फा एक्स गरिदिएँ डिभाइड बाई 2। मैले चाहिँ यो के भनेको त्यो कुरो चाहिँ प्रिन्सिपल भ्यालु निकाल्दाखेरि तपाईँले मेरो चाहिँ भिडियो हेर्नु होला, मैले चाहिँ अलरेडी नै ट्रिगोनोमेट्रीमाथि पार्टहरू बनाइसकेको छु, सबै च्याप्टरको लागि छ होइन, तपाईँले त्यहाँबाट हेरेर बुझ्न सक्नुहुन्छ अझै मजाले। ओके, ब्राकेट मैले काउन्ट गर्छु, एउटा दुईवटा तिनवटा लेफ्टतिर रहेछ, त्यसो भए राइटतिर पनि कतिवटा आउनु पर्यो, एउटा दुईवटा तिनवटा आउनु पर्यो, मिलेको रहेछ। एक्सको पनि मैले 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, ठिक छ। यो भ्यालु कति आयो 1/4, 1/4 भनेको 0.25 होइन, आउनुपर्ने 0.393, मतलब यो म्याच गरेन, म्याच गरेन भने यो एन्सर हुँदैन। अब हामी के गर्छौँ, अप्सन बीमा जान्छौँ। अप्सन बी पनि के छ, shift integration 1/√3। Value ठुलो हेरेर नडराउनुहोस्, यो क्यालकुलेटरको काम हो, तपाईँले जस्ट लेखिदिने मात्रै हो। 1/√3, त्यसो भए √3 लेखेँ। त्यस पछाडि के छ, अब तपाईँको लग दिएको छ, लगलाई के लेख्ने, एलएन लेख्ने। एलएन लेखिसके पछाडि तपाईँलाई थाहा छ लग भनेको के हो म्याथमेटिक्समा, एलएन हो। √3, त्यसो भए √3। यदि यो लग लेख्नुहुन्छ भने रङ हुन्छ, किनभने एलएनको बेसमा ई हो, लगको बेसमा केही पनि दिएन भने म्याथमेटिक्समा ई बुझिन्छ, र लग लेख्नुहुन्छ लगको बेसमा 10 हुन्छ, त्यही भएर यो लेख्दा रङ हुन्छ तपाईँको। ओके, √3 लेखेँ। त्यस पछाडि के छ हाम्रो, रुटबाट बाहिर गएँ tan x by 2, त्यसो भए tan लेखेँ, एङ्गलमा x by 2 राख्नको लागि फ्र्याक्सन युज गरेर मैले x by 2 लेखिदिएँ र यो एङ्गलको जुन ब्र्याकेट छ त्यसलाई क्लोज गरिदिएँ। त्यसपछि के छ -1, त्यसो भए -1 गरिदिएँ। तलतिर आउँछु, के छ √3 छ, त्यसो भए √3 लेखेँ। त्यस पछाडि ब्राकेट बाहिर गएँ रुटबाट, त्यसपछि टेन छ, फ्र्याक्सन छ, अल्फा एक्स, तलतिर एङ्गलमा 2, अनि के गर्छु यसलाई ब्राकेट क्लोज गर्छु, अनि के छ +1 गर्छु, ठिक छ। यति हुने बित्तिकै अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ, एलएनको जुन एउटा ब्राकेट छ यहाँ चाहिँ त्यो मैले ब्राकेट क्लोज गर्छु। ब्राकेट क्लोज गरेँ, ठिक छ। अब एक्सको भ्यालु सोध्छ कति हो, 1 एज्युम गरेको छु, इक्वल्स टु प्रेस गर्छु। अब यसले चाहिँ म्याथ एरर दियो हैन। म्याथ एरर किन दिएको होला, किनभने यो तपाईँको भित्रको जुन कुरो छ त्यसलाई चाहिँ अब नेगेटिभ आएको होला क्या, त्यति मात्रै कुरो हो। त्यसो भए मैले एकछिनको लागि यसलाई चाहिँ अहिले छोड्छु है, यो अहिले रिभ्यूमा राखौँ। यो के हो यसको एन्सर थाहा छैन, किन यस्तो आएको होला। म्याथ एरर भनेको तपाईँको एरर होइन, सिन्ट्याक्स एरर होइन, क्यालकुलेटरले निकाल्न सकेन। यो जुन भ्यालु छ नि लगको भित्र नेगेटिभ आएर होला के, यो नेगेटिभ आयो भने तपाईँको भ्यालु चाहिँ दिँदैन छैन, मतलब लगको भित्र नेगेटिभ आउनु हुँदैन भन्छौँ हामी, ठिकै छ। यसलाई मैले अलि पछि गर्छु, पहिला चाहिँ अप्सन सीले ट्राई गर्छु। अप्सन सी सिफ्ट र इन्टिग्रेसन प्रेस गर्छु, के छ 2/√3, त्यसो भए 2 डिभाइडेड बाई √3 गरेँ, ठिकै छ। अनि त्यस पछाडि के रहेछ हाम्रो टेन इन्भर्स, त्यसो भए सिफ्ट टेन इन्भर्स गरेँ। त्यस पछाडि के छ फ्र्याक्सन छ, टेन छ, त्यसो भए टेन दिएँ। अनि एक्स बाई 2 छ, त्यसो भए फ्र्याक्सन एङ्गलमा एक्स गरिदिएँ, तलतिर 2 गरिदिएँ, अनि यो ब्राकेट क्लोज गरिदिएँ, डिभाइड बाई कति छ हाम्रो √3 छ, त्यसो भए √3 दिएँ, ठिक छ। अनि यो टेन इन्भर्सको चाहिँ मैले ब्राकेट क्लोज गरिदिएँ। एक्सको भ्यालु सोध्छ कति 1, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ। अब यो भ्यालु हेर्नुहोस् त 0.393। कुरो चाहिँ के हुन्छ भन्दाखेरि नि यही एन्सर हो, अहिलेको लागि थाहा पाइयो। यदि मानौँ अप्सन बीको त अहिले चाहिँ म्याथ एरर भनेको थियो है, म्याथ एरर भनेको थियो, अप्सन सीले एन्सर यति मिलाएन, अप्सन डीले पनि यति मिलाएन, त्यसो भए अटोमेटिक नै एन्सर हाम्रो बी हुने थियो। यदि तिनैवटा अप्सन यो बाँकीकोलाई मिलेन भने अटोमेटिक एन्सर बी हुने थियो, हामीले सायद चेक गर्नै पर्दैन थियो। तर अहिलेको केसमा के भयो, अप्सन एले मिलाएन, अप्सन बीले म्याथ एरर भनिदियो, मतलब लगको भित्र नेगेटिभ आएको, हामीले एक्सको भ्यालु अब चेन्ज गर्नेवाला थियौँ यदि यसको एक्ज्याक्ट भ्यालु थाहा पाउनु पऱ्यो भने। तर त्योभन्दा राम्रो के हो, अरू अप्सनहरू ट्राई गर्ने। अप्सन सीमा गएर मैले चेक गर्दाखेरि यसरी मिलाइदियो भन्दाखेरि अप्सन सी हो होइन। तर तपाईँले कन्फर्म गर्नु मन छ कि यो बीको भ्यालु चाहिँ खासमा कति आउँछ, त्यसको लागि त तपाईँले के गर्नुपर्ने हुन्छ, एक्सको भ्यालु अब चेन्ज गर्ने, 1मा दिएन भने पछाडि यहाँ विचार गर्नुपर्ने हुन्छ एक्सको भ्यालु मैले के माने भने यसको भित्र चाहिँ पोजिटिभ आउँछ यो भ्यालु चाहिँ। अब 2 मान्नुपर्छ कि 5 मान्नुपर्छ कि कति मान्नुपर्छ होइन, त्यो चेक गर्नु होला, जसले पोजिटिभ दिन्छ त्यही राखेर गर्न सकिन्छ। तर अहिलेको लागि सबभन्दा सजिलो अप्सन सीले मिलायो त्यो हुने भयो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। भनेको कति रहेछ, x को power 4 minus 1 divided by x square root over x को power 4 x square plus 1 x square plus 1 यस्तो रहेछ हैन। अब x को भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ। x को भ्यालु चाहिँ अब मैले नेगेटिभ पोजिटिभ जे माने पनि हुन्छ होला, हेर्नुहोस् त, किनभने यो सबै स्क्वायर छ, पोजिटिभ भ्यालु आउँछ, कुनै किसिमको प्रब्लम आउनेवाला छैन, रुटको भित्र नेगेटिभ आउँदैन। तर 0 चाहिँ नमान्नु होला, 0 मान्नुहुन्छ भने समथिङमा 0 इन्फिनिटी आइदिन्छ। यहाँ पनि सबैमा तलतिर लगभग छ एक्स होइन, अप्सन बी र डीमा त्यस्तो मान्नु हुँदैन। ओके, त्यसै गरी एक्सको भ्यालु मैले 1 पनि मान्दिनँ, 1 को पावर 4 माइनस 1 भनेको 0 आइदिन्छ, 0 अलि मलाई मन पर्दैन, तर मान्दाखेरि बिग्रिने होइन खासमा है। तर मैले चाहिँ एक्सको भ्यालु अहिले 1 मान्दिनँ, 2 मानिदिन्छु, सरी एक्सको भ्यालु मैले अहिलेको चाहिँ 2 मानिदिन्छु। मैले चाहिँ 0 एन्सर चाहिँ मलाई मन पर्दैन यस्तो खाले केसमा, त्यही भएर। ओके, त्यसो भए यो जुन भ्यालु छ कति आउँछ त्यो एकचोटि हेरौँ। फ्र्याक्सन छ 2, अब एक्सको भ्यालु मैले कति मानेको छु, अलि राम्रो देखिएन, एक्सको भ्यालु मैले चाहिँ अहिले खासमा 2 मानेको रहेछु, त्यसो भए यहाँ मैले 2 राख्छु। त्यसो भए 2 को पावर 4 गर्नु पर्यो, त्यसो भए 2 टु the power 4 गरेँ। त्यस पछाडि के छ -1 छ, -1 गरेँ। तलतिर के छ एक्स स्क्वायर छ, त्यसो भए 2 को स्क्वायर भनेको 4 लेखिदिएँ, अनि रुट छ रुट लेख्छु, अनि एक्सको पावर 4 भनेको 2 को पावर 4 भनेको 16 एकैचोटि लेखे पनि भयो, मैले चाहिँ यस्तै लेखिदिइरहेको छु, प्लस अनि 2 को स्क्वायर भनेको 4 लेखिदिएँ, अनि प्लस के छ 1 छ भने 1 लेखिदिएँ, इक्वल्स टु प्रेस गर्छु। यो जुन भ्यालु छ कति आयो 0.818 आयो, मैले चाहिँ यहाँ लेखिदिन्छु। यो भ्यालु मैले जुन आएको छ 0.818 हुने भयो, ठिक छ। अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। कसरी गर्ने हो, सिफ्ट र इन्टिग्रेसन प्रेस गर्नुहोस् अनि फ्र्याक्सन युज गर्नुहोस्। के छ अल्फा एक्स गरिदिनुहोस्, एक्स आयो, तलतिर के छ रुट ओभर छ, अनि अल्फा एक्स गर्नुहोस्, पावरमा 4 गर्नुहोस्, बाहिर जानुहोस्, प्लस फेरि एक्स स्क्वायर गर्नुहोस्, यहाँ क्वेसनमा जे भनेको छ त्यही गरिरहेको छु, प्लस 1, ठिक छ। अब यो क्वेसन लेखेँ, सी त लेख्नु पर्दैन, सीको डेरिभेटिभ 0 हो। अब एक्सको भ्यालु कति मैले 2 मानेको छु, 2 राख्छु, इक्वल्स टु प्रेस गर्छु।
यो भ्यालु चाहिँ कति दिने भयो, माइनसमा दिने भयो, हाम्रो एन्सर त प्लसमा आउनुपर्ने होइन र, हो। त्यसो भए यो चाहिँ एन्सर हुँदैन। अब अप्सन बीलाई ट्राई गर्नु पर्यो, के छ ठ्याक्कै यसको उल्टो रहेछ है। त्यसो भए मैले चाहिँ यसैले अब हल्का एडिट गर्न सक्यो भने राम्रो हुन्छ, त्यही भएर यतातिर गएँ र यसमा चाहिँ मैले फ्र्याक्सन युज गरेर तलतिर एक्स राखिदिन्छु, ठिक छ। यति आउने भयो, इक्वल्स टु प्रेस गरिदिउँ। यो जुन भ्यालु छ कति आयो, 0.818 एक्ज्याक्ट म्याच गरिसक्यो है। अप्सन बीले एक्ज्याक्ट भ्यालु चाहिँ यो दिइसक्यो, त्यही भएर एन्सर भनेको बी हुन्छ। तपाईँले चेक गर्न मन छ यसलाई गर्नुहोस्, आउने छैन। यसमा के हुन्छ, यो पहिला जुन आएको थियो त्यसमा टूले मल्टिप्लाई भएर आउँछ, यसमा चाहिँ के हुन्छ, यो जति आएको छ त्यसमा टूले डिभाइड भएर आउँछ, अफकोर्स यो आउने कुरै भएन। ओके, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के रहेछ, dx by sine x plus cos x होइन, ठिक छ। अब यो क्वेसनलाई गर्नको लागि फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ होइन। त्यसो भए त्यो पहिला मानिदिउँ, मैले चाहिँ क्यालकुलेटर राखेँ, ठिकै छ। एक्सको भ्यालु मैले फेरि पनि 1 अथवा 2 यस्तो जेसुकै मान्दा हुन्छ, मैले 1 मानिदिएँ, ठिक छ। अब पहिला क्वेसनको भ्यालु निकाल्छु, फ्र्याक्सन 1 बाई होइन, डिएक्स हटायो भने 1 बाँकी रहन्छ नि त, साइन एक्स, एक्सको सट्टामा 1 गरेँ अनि प्लस गरेँ, त्यसपछि के छ कस एक्स, त्यसो भए कस एक्सको सट्टामा 1 राखिदिएँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु मेरो जुन आउने भयो यहाँ लेखिदिन्छु। क्वेसनको भ्यालु 0.723 आएको रहेछ, 723, ठिक छ। अब के गर्ने, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्ने, त्यसो भए सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो, लग ई भनेको के हो, एलएन हो, ट्यानलाई ट्यान लेखौँ, त्यस पछाडि के छ भित्रतिर फ्र्याक्सन छ एक्स बाई 2, त्यसो भए अल्फा एक्स डिभाइडेड बाई 2 अनि plus fraction shift pi, pi भनेको 3.14 आफैले लेख्ने होइन, पाईको पाई क्यालकुलेटरमा यहाँ दिएको हुन्छ, त्यो युज गर्नु होला, ठिकै छ। पाई बाई के छ 8 छ, 8 राखेँ, अनि यो जुन टेनको ब्राकेट छ टेनको ब्राकेट क्लोज गरेँ, त्यसपछि एलएनको ब्राकेट क्लोज गर्छु, त्यस पछाडि मैले एक्सको भ्यालु राखिदिन्छु, कति छ 1 छ, इक्वल्स टु प्रेस गरिदिन्छु। यो जुन भ्यालु आयो 1 पोइन्ट आयो, आउनुपर्ने 0.7 हो भने पछाडि यो पनि एन्सर हाम्रो होइन, होइन, अप्सन ए चाहिँ एन्सर होइन, एक्ज्याक्ट म्याच गर्नु पर्यो। अब हामी यसलाई चेक गर्दाखेरि के छ फरक हेरौँ त, ठ्याक्कै कुरो सेम छ, यहाँ प्लस छ यहाँ माइनस छ र अगाडितिर 1/√2 छ, ठिकै छ। त्यसो भए यहाँ जुन प्लस छ नि त्यसलाई चाहिँ मैले माइनस गरिदिएँ, ठिक छ। अब यहाँ चाहिँ बाहिर गएर यो त ब्राकेटबाट बाहिर गएर फ्र्याक्सन युज गरेर तलतिर मैले √2ले डिभाइड गरिदिन्छु, कुरा त एउटै हो, तपाईँले अगाडितिर पनि दिन सक्नुहुन्छ 1/√2 होइन, त्यसरी दिन गाह्रो भएको कारणले गर्दा मैले यसरी दिएको, ठिकै छ। इक्वल्स टु मैले प्रेस गरिदिएँ। अब जुन भ्यालु आयो त्यो चाहिँ कति आयो, 3 पोइन्ट आयो, त्यसो भए यो पनि एन्सर होइन, किन, किनभने एन्सर 0.723 हो। ओके, त्यसो भए यसलाई चेक गरौँ, यसमा के छ, यो प्लस छ र 1/√2 त छँदैछ, त्यसो भए सबै कुरो सेम छ। यो जुन माइनस छ यसलाई प्लस गरिदिउँ, इक्वल्स टु प्रेस गरिदिउँ। त्यसो भए यो जुन भ्यालु छ मेरो कति आउने भयो, 0.723, एक्ज्याक्ट म्याच गर्यो, हेर्नुहोस् त 0.723 0.723, यहाँ चाहिँ एक्ज्याक्ट म्याच गर्यो, त्यही भएर एन्सर भनेको सी हुन्छ। तपाईँले यसलाई गर्नुहुन्छ भने एकछिन है, यो एन्सर बी र डी भनेको त मैले सेमै देखिरहेको छु, किन दिएको होला थाहा भएन होइन। ओके, बरु यहाँ प्लस गरेर दिएको भए राम्रो, तर प्लसको लागि पनि यहाँ दिएकै छ, यो चाहिँ दुइटै अप्सन सेम दिएको छ, ठिकै छ। ओके, एन्सर भनेको सी हुने भयो, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको dx by x square plus 4x plus 13 रहेछ। त्यसो भए यसको गर्नको लागि एक्सको भ्यालु समथिङ एज्युम गरौँ, एक्स इक्वल्स टु कति मानिदिँदा हुन्छ। यहाँ पनि मैले कुनै किसिमको त्यस्तो प्रब्लम देखिनँ, एक्सको भ्यालु जति माने पनि हुन्छ, तर प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि नि साइन इन्भर्समा आउने हो खासमा प्रब्लम, साइन इन्भर्समा होइन। साइन इन्भर्समा के भनिन्छ, त्यसको भित्रतिरको भ्यालु जुन हुन्छ त्यो भनेको 1 भन्दा सानो हुनुपर्छ, 1 र -1 को बिचमा हुनुपर्छ। तर तपाईँले यस्तो टेन्सन नलिएर के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि मैले यतातिर भनेको थिएँ नि, एउटा एकजनाले कुनैले एन्सर दिएन भने के गर्ने, त्यसलाई छोडिदिने, बाँकीबाट चेक गर्ने, बाँकीबाट एन्सर आयो भने त्यो हो, आएन भने अटोमेटिक एन्सर त्यो हो होइन। त्यसरी पनि गर्न सकिन्छ यदि धेरै टेन्सन लिनुपर्ने छैन भने होइन। ठिकै छ, त्यसो भए मैले धेरै टेन्सन लिन चाहिनँ, एक्सको भ्यालु मैले चुप्लाएर 1 मानिदिएँ होइन। 1 मान्यो भने के हुन्छ, यसको भ्यालु निकाल्नु पर्यो, फ्र्याक्सन 1 डिभाइडेड बाई के छ एक्स स्क्वायर, त्यसो भए 1 को स्क्वायर भनेको 1 हुन्छ, प्लस 4x भनेको 4 इन्टु 1 भनेको 4 हुन्छ, 4 लेखेँ, प्लस के छ 13, 13 लेखेँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ। यो जुन भ्यालु आयो कति आयो, 0.055 आयो हो कि नै। त्यसो भए मैले यहाँ लेखिदिन्छु 0.055 भनेको मेरो क्वेसनको भ्यालु हो। अब हामी के गर्छौँ, चारैवटा अप्सनको डेरिभेटिभ गर्छौँ। सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने, 1/3 भनेपछि फ्र्याक्सन युज गरेँ, 1/3 गरिदिएँ। त्यस पछाडि के रहेछ tan inverse, त्यसो भए सिफ्ट गर्छु, tan inverse गरिदिन्छु।
अब फ्र्याक्सन युज गरौँ, x plus 2, त्यसो भए अल्फा x plus 2 गरिदिन्छु अनि तलतिर आउने भनेको 3 हो, अनि यतातिर मैले ब्राकेट क्लोज गरिदिएँ, यो ठिक छ। त्यसो भए अब यो जुन भ्यालु छ एक्सको भ्यालु कति मानेछु 1 इक्वल्स टु प्रेस गरौँ, यो चाहिँ कति दिने भयो 0.055। अब हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको एक्ज्याक्ट एन्सर अप्सन एले नै दियो भने अरू चाहिँ तपाईँले टेन्सन लिइराख्नु परेन। यसलाई गर्नुहुन्छ, मलाई थाहा छ यसले चाहिँ म्याथ एरर भन्ने छ, किनभने जब तपाईँले एक्सको भ्यालु 1 राख्नुहुन्छ त 2 प्लस 3 भनेको रुट अन्डर 5 भनेको 2 पोइन्ट समथिङ हो र साइनको भित्र साइन इन्भर्सको भित्र 2 पोइन्ट समथिङ हुनै सक्दैन, -1 देखि लिएर +1 को बिचमा मात्रै जान्छ। यो त अफकोर्स म्याथ एरर नै भन्ने छ। यसलाई निकाल्नुहुन्छ त के हुन्छ, अर्कै भ्यालु आउँछ हैन। त्यसो भए मेरो एक्ज्याक्ट एन्सर भनेको अप्सन एले दिइरहेको छ भने टेन्सन लिनै परेन नि, अप्सन ए एन्सर हो। डी भनेको नन हो, नन चाहिँ पुल्चोकको इन्ट्रान्समा कहिले पनि अप्सनमा दिइँदैन, ठिक छ, केही न केही भ्यालु दिन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जाऊँ। Dx by 4x square plus 24x plus 25 को भ्यालु चाहिँ कति हुन्छ निकाल्नु पर्यो। अब फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्छौँ हैन। त्यसो भए एक्सको भ्यालु कति मान्ने, एक्स इक्वल्स टु मानिदिउँ 1 हैन। त्यसो भए एक्सको भ्यालु मैले 1 माने भने क्वेसनको भ्यालु चाहिँ कति हुन्छ, फ्र्याक्सन 1 डिभाइडेड बाई के छ 4x square भनेको 1 को स्क्वायर भनेको 1, 1 इन्टु 4 भनेको 4, 24x भनेको 24 इन्टु 1 भनेको 24 हुने भयो, अनि प्लस के छ 25, त्यसो भए 25 गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ। यो भ्यालु जुन आउने भयो 0.018 आएको छ, मैले चाहिँ यहाँ लेखिदिन्छु, यो भनेको मेरो क्वेसनको भ्यालु हो 0.018 आउने भयो, ठिक छ। 3 डिजिटसम्म मैले एन्सर लेखेँ। अब क्वेसनको भ्यालु निकालौँ। सिफ्ट र इन्टिग्रेसन डेरिभेटिभ गर्नुपर्ने छ। टेन इन्भर्स भनेको सिफ्ट र टेन प्रेस गरेर टेन इन्भर्स आउँछ, फ्र्याक्सन छ फ्र्याक्सन युज गरिदिउँ। त्यसपछि के छ 3x plus 4, त्यसो भए 3 अल्फा एक्स अनि प्लस 4 गरिदिएँ, ठिक छ। डिभाइडेड बाई के छ 6 छ, 6 गरिदिन्छु अनि यतातिर ब्राकेट कतिवटा टेन इन्भर्सको लागि एउटा र एउटा सुरुको लागि त अलरेडी दिएकै हुन्छ। एक्सको भ्यालु कति 1, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ। यो भ्यालु 0.2 आयो, 0.0 आउनुपर्ने हो भने यो मिलेन हैन, एक्ज्याक्ट म्याच गर्नै पर्यो नि। ओके, यसलाई गरौँ त, सबै कुरो सेम छ, यो चाहिँ भित्रको कुरो मात्रै चेन्ज भएको छ भने भित्र गएर चेन्ज गरिदिउँ न। के छ 2x plus, त्यसो भए यसलाई मैले 2x गरिदिएँ अनि यो भनेको कति छ 2x plus 3 रहेछ, त्यसो भए 3 गरिदिउँ। तलतिर के रहेछ हाम्रो 2x minus 3 रहेछ, त्यसो भए 2 अनि अल्फा एक्स अनि माइनस 3 गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ। अब हेरौँ त यसको भ्यालु कति आयो, माइनसमा आयो, हाम्रो आउनुपर्ने प्लसमा हो भने पछाडि यो पनि एन्सर होइन। अब हामी अप्सन सीले चेक गरिदिउँ, के छ 1/6 छ, ठिकै छ। त्यसो भए 1/6 गर्नको लागि तपाईँले यहीँ गर्दा पनि हुन्छ, अथवा मैले चाहिँ सबभन्दा राम्रो बुझ्छु यतातिर गएर फ्र्याक्सन युज गरिदियो भने सजिलै हुन्छ। फ्र्याक्सन युज गरिदिएँ, तलतिर 6 गरिदिएँ, ठिक छ, 1/6 आउने भयो। अनि यहाँ भित्र चाहिँ के छ त्यो चाहिँ अब मिलाइदिउँ। तपाईँको 2x plus 6 छ र तलतिर 3 मात्रै छ, त्यसो भए यो डिलिट गरिदिएँ र माथितिर गएँ र यो भनेको कति हाम्रो रहेछ 6 रहेछ। हेर्नुहोस् त 2x plus 6 divide by 3 मिल्यो कुरो, इक्वल्स टु प्रेस गरौँ। यसले चाहिँ कति दियो 0.013 आउनुपर्ने 0.018 हो, एक्ज्याक्ट म्याच गर्नै पर्छ भनेर यो पनि होइन, 0.018 नै आउनुपर्छ, ठिक छ। यो जुन मैले क्यालकुलेटर मेथड सिकाएको छु एक्ज्याक्ट म्याच गर्नुपर्छ, त्यसको अराउन्डमा होइन। ओके, त्यसो भए हामीले यो तिनैवटा एबिसीलाई हामीले डेरिभेटिभ गऱ्यौँ, यसले चाहिँ एन्सर दिएन भने पछाडि अटोमेटिक एन्सर हाम्रो डी हुनेछ। तर पनि तपाईँले चेक गर्न चाहनुहुन्छ भने गर्नुहोस् र तपाईँलाई लागिरह होला कि पहिला अप्सन यहाँ अर्कै थियो, अहिले चाहिँ कहाँबाट यो आयो, हो त्यो अप्सन चाहिँ मिस्टेक दिएको थियो, मैले चाहिँ राइट एन्सर यो हो त्यही भएर यो चाहिँ राखेको। त्यसो भए यसलाई चाहिँ डेरिभेटिभ गरेर चेक गरौँ। के छ सिफ्ट र इन्टिग्रेसन प्रेस गरेर डेरिभेटिभ आउँछ, के छ 1/4 रुट अन्डर 11, त्यसो भए 1 डिभाइडेड बाई 4 रुट अन्डर 11 गर्नुहोस्। र त्यस पछाडि के छ हाम्रो लग छ, त लगलाई एलएन लेख्नेछौँ हामी। म्याथमेटिक्समा लग भनेको के हो एलएन हो, लगको बेसमा केही पनि दिएको छैन भने ई बुझ्ने हो, त्यही भएर। ओके, फ्र्याक्सन छ, त्यसपछि के छ 2x, त्यसो भए 2x लेखेँ प्लस 6 लेखेँ माइनस रुट अन्डर 11 लेखेँ, रुट अन्डर 11 हुने भयो। त्यस पछाडि तल आउँछु, के छ 2x plus 6, त्यसो भए 2x plus 6 अनि त्यसपछि प्लस रुट अन्डर 11 गरेँ, ठिक छ। अब यसलाई चाहिँ मैले क्लोज गरिदिन्छु एलएनको ब्राकेटलाई। अब एक्सको भ्यालु सोध्छ 1 इक्वल्स टु मैले प्रेस गरेँ, भ्यालु चाहिँ कति आउने भयो 0.018, एक्ज्याक्ट म्याच गरेँ नि त, हो एक्ज्याक्ट म्याच गर्नै पर्छ क्वेसनको भ्यालुसँग, त्यही भएर एन्सर भनेको डी हुने भयो। ओके, इरेज गर्छु र त्यस पछाडि म अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन हामीसँग छ 1 plus x divided by 1 minus एक्सको चाहिँ हामीले रुटमा छ होइन, यसको चाहिँ इन्टिग्रेसन गरिदिनु पर्यो। त फेरि पनि हामीले एक्सको भ्यालुलाई चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। अब कुरो हुन्छ तपाईँले एक्सलाई चाहिँ कति मान्नुहुन्छ, हो कि नै।
त तपाईले यसरी मान्नु पर्यो कि यो जुन रुटको जुन भित्रको भ्यालु छ त्यो चाहिँ माइनस नहोस्, त्यसै गरी तलतिर 0 नहोस्। भने पछाडि x को भ्यालु मैले 1 माने भने तलतिर 0 आउँछ, यो चाहिँ नमान्नु होला। त्यसै गरी x को भ्यालु 1 भन्दा ठुलो माने भने, x को भ्यालु मैले यदि 1 भन्दा ठुलो माने भने के हुन्छ, यो नेगेटिभ आइदिन्छ। त्यही भएर मैले भन्छु x को भ्यालु 1 र 1 भन्दा ठुलो नमान्नु होला, त्यसभन्दा सानो मान्दा हुन्छ। तर फेरि पनि यहाँ पनि कुरो आउँछ नि त, धेरै सानो पनि मान्नु हुँदैन हैन। अब तपाईले 1 भन्दा के भन्छ -1 भन्दा सानो मान्नुहुन्छ भने यो पनि नेगेटिभमा गइदिन्छ। त -1 र +1 कै बिचमा मान्नु पर्यो, हो कि नै? -1 र +1 को बिचमै मान्नु पर्ने हुन्छ तपाईले, ठिकै छ। त्यसो भए यो भ्यालु चाहिँ अब मान्दाखेरि त्यसै गरी यहाँ +1 पनि इक्वल्स टु नगरौँ है, +1 मान्न पाइँदैन, -1 त मान्न पाइन्छ, ठिकै छ। त्यसो भए यो भ्यालु अब राख्दाखेरि मैले चाहिँ के गरिदिन्छु, x को भ्यालु 0 एज्युम गरे पनि भयो हैन, अथवा 0.5 एज्युम गरे पनि भयो। मैले चाहिँ त्यही x को भ्यालु 0.5 मान्न गइरहेको छु, ठिक छ। यसको भित्रमा पर्छ, कुनै किसिमको प्रब्लम आउने छैन। त्यसो भए अब हामीले क्वेसनको भ्यालु निकाल्नु पर्यो। अब क्वेसनको भ्यालु चाहिँ कति छ त्यो चाहिँ हेरौँ। रुट अन्डर छ, त्यसो भए मैले पहिला रुट प्रेस गर्छु, फ्र्याक्सन छ फ्र्याक्सन युज गर्छु, 1 प्लस एक्सको भ्यालु मैले कति राखेँ, 0.5 राखिदिएँ। तलतिर कति छ, 1 माइनस एक्सको भ्यालु 0.5 राखेँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ। रुट अन्डर 3 आयो भनेको 1.732 हो। त्यसो भए क्वेसनको भ्यालुलाई मैले यहाँ लेखिदिन्छु 1.732 आउने भयो। अब के गर्ने, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्दाखेरि सिफ्ट र इन्टिग्रेसन प्रेस गरिदिनुहोस्। त्यसो भए साइन इन्भर्स एक्स, त्यसो भए सिफ्ट साइन इन्भर्स गरेँ, एक्सको भ्यालु कति 0.5 अनि ब्राकेट क्लोज, माइनस गरौँ, के छ रुट ओभर 1 माइनस एक्सको स्क्वायर भनेको एक्सलाई, सरी मैले यहाँ मिस्टेक गरेछु, हामीले डेरिभेटिभ गर्दाखेरि एक्सको सट्टामा पहिला एक्स नै राख्नुपर्ने हुन्छ, लास्टमा एक्सको भ्यालु दिने हो। त साइन इन्भर्स एक्सलाई साइन इन्भर्स एक्स लेख्छु, minus root over 1 minus एक्सको स्क्वायर लेख्छु, ठिक छ। अनि त्यस पछाडि यो बाहिर गएर एक्सको भ्यालु चाहिँ अब मैले दिन्छु 0.5, ठिक छ। ओके, इक्वल्स टु प्रेस गरेँ, भ्यालु चाहिँ मेरो एक्ज्याक्ट आउने भयो 1.732 अप्सन एबाट। तपाईले चाहिँ भन्न सक्नुहुन्छ कि अप्सन ए नै हाम्रो एन्सर हो। तर तपाईले कुनै पनि किसिमको कन्फ्युजन छ भने के गर्न सक्नुहुन्छ, बाँकीको जुन यहाँ हाम्रो अप्सन छ त्यसलाई चाहिँ तपाईले ट्राई गर्न सक्नुहुनेछ। यो बीलाई, सीलाई, डीलाई मैले चाहिँ अहिले ट्राई गर्दिनँ, मलाई पुरा विश्वास छ एन्सर हुन्छ भनेर। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। Dx by x minus alpha अनि एक्स माइनस बिटाको इन्टिग्रेसनको भ्यालु चाहिँ कति हुन्छ हैन। यो चाहिँ अल्फा हो, यहाँ चाहिँ बिटा हो, अलि राम्रोसँग नदेखिए पनि। त्यसो भए हामीले यहाँ तीनवटा कुरो एज्युम गर्नुपर्ने हुन्छ, के के, एउटा त भ्यालु एक्सको, त्यसै गरी अल्फाको, त्यसै गरी बिटाको, हो कि नै? किनभने क्यालकुलेटरमा अल्फा बिटा केही पनि दिएको हुँदैन, हामीले त्यस्तो केही पनि राख्न मिल्दैन, एक्सको भ्यालु मानेर एज्युम गर्नुपर्ने हुन्छ। त्यसो भए एक्सको भ्यालु कति मान्ने भन्ने कुरो आउँछ होला, ठिकै छ। मैले एक्सको भ्यालु 2 मानिदिएँ, अल्फाको भ्यालु कति मान्ने, अब अल्फाको भ्यालु मैले अब मानौँ कि 1 मानिदिएँ र बिटाको भ्यालु मानौँ कि 0.5 मानिदिएँ, ठिक छ। अब यसरी नै किन मानेको होला, एक्स अल्फा र बिटाभन्दा ठुलो मान्नुपर्ने हुन्छ। एउटा अझै कुरो मैले यहाँ मिस्टेक गरेको रहेछु, क्वेसनले भनिरहेको छ बिटा भनेको अल्फाभन्दा ठुलो रहेछ, त्यसो भए यो चाहिँ मान्न मिलेन। मैले अल्फालाई चाहिँ 0.5 मानिदिन्छु र बिटालाई चाहिँ मैले यसभन्दा ठुलो भनेको 1 मानिदिन्छु, ठिक छ। अब यो सेटिस्फाई गर्यो, beta is greater than alpha, क्वेसनले भनेअनुसार त मान्नै पर्यो। त्यसै गरी एक्सको भ्यालु त यसबाट हेरेरै थाहा हुन्छ, तपाईँले के गर्नु पर्यो, यसभन्दा ठुलो मान्नु होला ताकि रुटको भित्र नेगेटिभ नआओस्। ओके, कुनै किसिमको प्रब्लम छैन, यति चाहिँ मानियो। अब हामी क्वेसनको भ्यालु निकाल्छौँ। क्वेसनको भ्यालुमा फ्र्याक्सन छ, डिएक्स हटाउने बित्तिकै बाँकी रहन्छ 1, तलतिर रुट छ, के छ एक्स माइनस अल्फा, त्यसो भए ब्राकेट दिए, एक्सको भ्यालु 2 छ, 2 माइनस अल्फाको भ्यालु 0.5 राखिदिएँ। त्यस पछाडि अर्को ब्राकेट दिन्छु, एक्स माइनस बिटा 2 अनि माइनस बिटाको भ्यालु 1 गरिदिएँ, ठिक छ। इक्वल्स टु प्रेस गरिदिएँ। यहाँ मैले मिस्टेक गरेको छु, यहाँ माइनस छ प्लस दिएको रहेछ हैन, ठिकै छ। 2 माइनस 1 गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ। यो जुन भ्यालु छ कति आउने भयो, 0.816। त्यसो भए यो भ्यालुलाई चाहिँ मैले यहाँ लेखिदिन्छु, क्वेसनको भ्यालु हो 0.816, 816, यो चाहिँ मेरो क्वेसनको भ्यालु हुने भयो। अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्नको लागि सिफ्ट र इन्टिग्रेसन प्रेस गर्ने, 2 छ भने 2 गर्ने, लगीलाई हामी एलएन लेख्छौँ। त्यसपछि के छ root over x minus alpha, त्यसो भए root over x minus अल्फाको भ्यालु कति हो? 0.5। एक्सको भ्यालु अहिले हामी पुट गर्न मिल्दैन, डेरिभेटिभ गर्दाखेरि एक्सको भ्यालु लास्टमा राख्ने हो, एक्सलाई एक्स नै राख्नुपर्ने हुन्छ अहिलेको लागि, ठिक छ। त्यस पछाडि के छ, यसको बिचमा साइन भनेको माइनस लेखेँ, माइनस छ, यहाँ चाहिँ राम्रोसँग तपाईँले नदेखिएको हुनसक्छ, यहाँ प्लस छ कि माइनस छ म पनि कन्फ्युज नै भएँ, यो खासमा प्लस लेखिएको हो, ठिकै छ। त्यसो भए मैले यसलाई प्लस लेख्छु। अनि के छ, रुट ओभर छ, त्यसो भए रुट गरिदिउँ, x minus beta alpha x गरिदिएँ, माइनस बिटाको भ्यालु कति मानेछु 1, त्यसो भए 1 राखेँ। अनि त्यस पछाडि यो जुन एलएनको ब्र्याकेट थियो क्लोज गरिदिएँ। एक्सको भ्यालु सोध्छ कति मानेको छु 2, त्यसो भए 2 दिन्छु, इक्वल्स टु प्रेस गर्छु। अब यसले जुन भ्यालु दियो 0.816 एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग, हेर्नुहोस् है 0.816 0.816 यिनीहरूको बिचमा जुन यो साइन थियो यो भनेको प्लस दिएको छ, यहाँ पनि प्लस दिएको छ, ठिक छ। तपाईँले चेक गर्नुहुन्छ, यदि यसलाई चेक गर्नुहुन्छ भने के आउँछ, 2ले डिभाइड भएर आउँछ एन्सरमा, त भन्छ यो हुँदै हुँदैन। यसलाई चेक गर्ने मन छ भने गर्नुहोस्, यसलाई चेक गर्ने मन छ भने गर्नुहोस्। यो भनेको त जस्ट कन्सटेन्ट नम्बर हो, कन्सटेन्टको डेरिभेटिभ त 0 हुन्छ भनेपछि यो त हुँदै हुँदैन, अल्फा र बिटा कन्सटेन्ट नम्बर होइन हो, त्यो त हुँदै हुँदैन। ए हो कि बी हो भनेपछि एले म्याच गर्यो, त्यो भएर एन्सर ए हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 100 नम्बर, मतलब 100 नम्बर त होइन, खासमा 99 नम्बरको यो क्वेसन हो। Okay, dx by x square minus 6x plus 13 को चाहिँ इन्टिग्रेसन कति हुन्छ त, एक्सको भ्यालु हामीले एज्युम गर्छौँ, हो कि नै। एक्सको भ्यालु कति मानिदिने, एक्सको भ्यालु मैले चाहिँ अहिलेको लागि 1 मानिदिन्छु, ठिक छ। यदि 1 माने भने अब यो जुन क्वेसन छ क्वेसनको भ्यालु कति आउँछ त्यो निकालौँ पहिला, कति हुन्छ, फ्र्याक्सन छ, फ्र्याक्सन युज गरिदिएँ, माथितिर डिएक्स हटाउने बित्तिकै 1 बाँकी रहन्छ, एक्सको स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 हो, माइनस 6x भनेको 6 इन्टु 1 भनेको 6 हुने भयो, प्लस हो भने प्लस गरिदिएँ, अनि 13 छ भने 13 गरिदिएँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ, 1/8 आउने भयो। यो भनेको कति हो 0.125। त्यसो भए क्वेसनको भ्यालुलाई मैले चाहिँ यहाँ लेखिदिन्छु 0.125 लेखेँ, ठिक छ। अब के गर्ने, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्ने। अलि राम्रोसँग देखिएको छैन होला, मैले चाहिँ यहाँ पढिदिन्छु के छ त्यो। सिफ्ट र इन्टिग्रेसन गरेँ, डेरिभेटिभ आयो, साइन इन्भर्स हो यो, त्यसो भए सिफ्ट र साइन प्लस साइन इन्भर्स आउने भयो, फ्र्याक्सन छ फ्र्याक्सन युज गरिदिएँ। माथितिर तपाईँको एक्स माइनस 3 दिएको छ, x minus 3 divided by 2 हो, त्यसो भए x minus 3 divided by 2 लेखेँ, साइन इन्भर्सको ब्राकेट क्लोज गरेँ, एक्सको भ्यालु मैले 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ, म्याथ एरर आइदियो। किन आयो होला एकचोटि विचार गरौँ। ल हेरौँ, यदि मैले यहाँ एक्सको भ्यालु 1 राखेँ भने यो कति हुँदो रहेछ खासमा -2, -2 बाई 2 भनेको -1। हुन त खासमा यसको भित्रकै भ्यालु हो यो, साइन इन्भर्समा त्यो भ्यालु पर्छ, तर यसले चाहिँ म्याथ एरर दियो। यसको मिनिङ यो बुझ्नु पर्यो कि हल्का अझै -1 देखि लिएर +1 को भित्रको भ्यालु राखिदिएको भए राम्रो हुन्थ्यो, यो चाहिँ भित्रको भ्यालु चाहिँ हैन। जस्तै मानौँ कि यहाँ यदि मैले एक्सको भ्यालु 2 दिएको भए 2 माइनस 3 भनेको -1, -1 बाई 2 भनेको -0.5, त्यति बेला चाहिँ यसले भ्यालु दिन सक्थ्यो। त्यसो भए तपाईँले त्यसको लागि क्वेसनको भ्यालुलाई चाहिँ फेरि मोडिफाई गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि म चाहिँ के गरिदिन्छु भन्दाखेरि यसमा कन्फ्युजन छ, यो एन्सर हो कि होइन अहिले भन्न मिलेन, यसलाई छोडिदिउँ, अप्सन बीमा जाऊँ, ठिक छ। अप्सन बीमा जाँदाखेरि के छ, सुरुमा चाहिँ तपाईँको 1/2 छ, त्यसो भए 1/2 लेखौँला। त्यस पछाडि के छ, यो tan inverse छ, त्यसो भए सिफ्ट र tan inverse मैले गरिदिएँ, x minus 3 divide by 2 छ र यसको बाहिरतिर के छ, 1/2 ले मल्टिप्लाई भएको छ नि त, हो त्यो 1/2 लाई मल्टिप्लाई भएकोले मैले 2 ले यतातिर डिभाइड गरिदिएँ, ठिक छ। अब मिल्यो कुरो, 1/2 भयो, tan inverse भयो, यति छ, इक्वल्स टु प्रेस गरौँ, यसले भ्यालु कति दियो, एक्ज्याक्टली 0.125 दियो, जुन चाहिँ मैले क्वेसनबाट निकालेको थिएँ। अब हेर्नुहोस्, ए भनेको म्याथ एरर हो, म्याथ एरर भनेको हुन पनि सक्छ एन्सर, नहुन पनि सक्छ, यसलाई अहिले छोडिदिएको। तर बीले मेरो एक्ज्याक्ट एन्सर दिइरहेछ भने चाहिँ यसमा त कन्फ्युजन नै भएन, त्यही भएर एन्सर भनेको बी हुन्छ। तपाईँले अरू अप्सनहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, यसले चाहिँ आउने छैन। ओके, मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के छ, dx by 3 plus 4 cos hyperbolic x छ हो। अब हाइपरबोलिकमा क्वेसन छ, नडराउनुहोस्, हामी एक्सको भ्यालु फेरि पनि केही न केही एजुम गरिहाल्छौँ, ठिकै छ। एक्सको भ्यालु मैले अहिलेको लागि 1 एजुम गरिदिएँ। अब यसरी मैले 1 एजुम गरेँ भने यसको भ्यालु चाहिँ कति हुन्छ त्यो निकालौँ। पहिला फ्र्याक्सन छ, माथितिर dx हटाउने बित्तिकै 1 बाँकी रहन्छ, तलतिर भनेको 3 प्लस 4, 3 प्लस 4 के छ, कस हाइपरबोलिक एक्स। हाइपरबोलिक कहाँबाट आउँछ, HYP मा प्रेस गर्नुहोस्। अब तपाईँले कस हाइपरबोलिक चाहिएको छ भने 2 नम्बरमा छ, इन्भर्समा चाहियो भने 4 5 6 मा छ, जे चाहिएको छ त्यो गर्नु होला। मैले 2 नम्बर प्रेस गरेँ कस हाइपरबोलिक आयो। एक्सको सट्टामा कति राखेको छु मैले 1, त्यसो भए 1 प्रेस गरौँ, इक्वल्स टु मैले प्रेस गरेँ, कति आयो 0.109। अब मैले यो क्वेसनको भ्यालु चाहिँ यहाँ लेखिदिन्छु 0.109 आउने भयो। अब के गर्ने, चारैवटा अप्सनलाई हामी डेरिभेटिभ गर्छौँ। चारैवटा अप्सनलाई डेरिभेटिभ गर्दाखेरि सिफ्ट र इन्टिग्रेसन प्रेस गरेँ यस्तो आयो डेरिभेटिभ। अब 1 बाई 2 रुट 2 भनेपछि फ्र्याक्सन गरिदिउँ, 1 बाई एउटा अझै कुरो यो लगको भित्र नेगेटिभ आयो भने यसले एन्सर दिने छैन है, त्यो पनि थाहा हुनुपर्छ। 1/2 √2 मैले गरिदिन्छु, म्याथ एरर भन्न सक्छ फेरि पनि होइन, एकचोटि चेक गरौँ। लगले मैले एलएन लेख्छु, फ्र्याक्सन छ भने फ्र्याक्सन युज गर्छु, टेन छ भने टेन गरेँ र त्यसको एङ्गलमा के छ एक्स बाई टू, त्यसो भए एक्स गरिदिएँ, तलतिर टू गरिदिएँ अनि यो ब्राकेट क्लोज गरिदिएँ। त्यसपछि के छ -3, त्यसो भए -3 गरिदिन्छु, डिभाइड बाई के छ टेन एक्स बाई टू, त्यसो भए टेन र यसमा एक्स बाई टू लेख्नको लागि alpha x divided by two गरिदिन्छु, ठिक छ, र ब्राकेटलाई क्लोज गरिदिन्छु अनि प्लस थ्री गरिदिन्छु, ठिक छ। अब यसबाट बाहिर जान मिल्दैन, पहिला एलएनको ब्राकेट क्लोज गर्नु पर्यो, क्लोज गरिदिएँ, त्यसपछि बाहिर गएँ, एक्सको भ्यालु मैले 1 राख्छु। अब हेरौँ यसले म्याथ एरर भन्ने छ किन, यो जुन भ्यालु छ नि टेन एक्स बाई टूको भ्यालु थ्रीभन्दा सानो आएको हो क्या, त्यही भएर यो नेगेटिभमा आइदिएको छ, त्यही भएर यसले चाहिँ एन्सर तपाईँले दिएन। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि ठिकै छ, यो म्याथ एरर हो, यसलाई चाहिँ अहिले होल्डमा राखौँ, हामी चाहिँ बाँकी अप्सनलाई ट्राई गर्छौँ अहिलेको लागि। त्यसो भए बाँकी अप्सनलाई गर्दाखेरि यसको डेरिभेटिभ कति हुन्छ, सिफ्ट र इन्टिग्रेसन प्रेस गरेँ, के छ टू बाई रुट सेभेन, त्यसो भए टू डिभाइडेड बाई रुट सेभेन गरेँ, ठिक छ। अब के छ हाम्रो टेन इन्भर्स, त्यसो भए सिफ्ट र टेन इन्भर्स गरिदिएँ, त्यसको भित्र चाहिँ के छ फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ, टेन हाइपरबोलिक छ, त्यसो भए हाइपरबोलिक भनेको एसवाइपीमा छ, त्यसो भए टेन हाइपरबोलिक भनेको कहाँ छ अप्सन थ्रीमा छ, त्यसो भए थ्री प्रेस गर्छु, टेन हाइपरबोलिक आयो, त्यसो भए के छ एक्स बाई टू, त्यसो भए अल्फा एक्स गरेँ डिभाइड बाई टू गरिदिएँ अनि त्यस पछाडि यो ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। अनि त्यसको तलतिर के छ रुट अन्डर सेभेन छ, त्यसो भए रुट अन्डर सेभेन दिएँ। अब यो जुन ब्राकेट छ टेन इन्भर्सको त्यसलाई मैले क्लोज गरेँ, एक्सको भ्यालु सोध्छ 1 दिएँ, इक्वल्स टु मैले प्रेस गरेँ। अब यसले भ्यालु चाहिँ कति दियो त्यो हेरौँ 0.109। अब तपाईँ नै भन्नुहोस्, अप्सन ए भनेको अहिले होल्डमा छ, के हो थाहा छैन, म्याथ एरर हो। अप्सन बीले एक्ज्याक्ट म्याच गरिरहेछ होइन, 1.1 0.109, त्यही भएर एन्सर भनेको बी हुन्छ, यसमा टेन्सन लिनु परेन। अरू अप्सनलाई ट्राई गर्नु मन छ भने गर्नुहोस्, त्यसले एन्सर दिने छैन। ओके, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो तपाईँले तिनवटा गर्नुहुन्छ, तिनैले एन्सर दिएन, त्यसै भए अटोमेटिकली एन्सर ए हुनेछ, हो कि नै? ओके, त्यसै पनि हुन्छ कुनै कुनै क्वेसनमा, पहिला पनि भएको थियो। ओके, यसलाई मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के छ, यसरी दिएको छ, अब x square upon root over एक्सको power 6 plus 2 x cube plus 3। अब हामीले एक्सको भ्यालु एज्युम गर्छौँ, एक्सको भ्यालु एज्युम गर्ने कति मान्ने भन्ने कुरो आउँछ। एक्सको भ्यालु मैले 1 मानिदिएँ होइन, त्यसो भए यो चाहिँ भ्यालु निकालौँ। अब के गर्न सकिन्छ, पहिला भनेको भ्यालु निकाल्नको लागि फ्र्याक्सन देखेँ, एक्स स्क्वायर भनेको 1को स्क्वायर भनेको 1 हुने भयो, डिभाइड बाई रुट छ भने रुट दिएँ, एक्सको पावर 6 भनेको 1को पावर 6 भनेको 1 नै हो, प्लस 1को पावर 3 भनेको 1 इन्टु 2 भनेको 2 हुने भयो, प्लस के छ 3 भने 3 गरेँ, इक्वल्स टु प्रेस गरिदिएँ। यो भ्यालु जुन आयो 0.408 आएको छ, त्यसो भए यहाँ लेखिदिउँ इक्वल्स टु गरेर 0.408, यो जुन मेरो भ्यालु छ यो भनेको क्वेसनको भ्यालु हुने भयो। अब के गर्ने, हामी अप्सनलाई डेरिभेटिभ गर्ने गरौँ, सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो 1/3, त्यसो भए 1 डिभाइडेड बाई 3 गरिदिएँ, ठिक छ। टेन इन्भर्स, त्यसो भए सिफ्ट र टेन प्रेस गरिदिएँ, त्यसो भए के छ फ्र्याक्सन छ, एक्सको पावर 3 छ, त्यसो भए अल्फा एक्स र पावरमा 3 गरिदिएँ, त्यस पछाडि के छ प्लस 1 गरेँ, तलतिर आयो कति 2 गरेँ, त्यस पछाडि टेन इन्भर्सको ब्राकेट क्लोज गरेँ, एक्सको भ्यालु सोध्छ कति 1, 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब यसले भ्यालु दियो मेरो 0.25, आउनुपर्ने खासमा कति हो 0.408 भन्छ, यो एन्सर हुँदैन। अब हामी अप्सन बीलाई ट्राई गर्छौँ, अथवा यतिखेर नै तपाईँले सेम सेम जस्तै देखिराख्नुपर्छ, अप्सन डीलाई पनि ट्राई गर्दा हुन्छ, यदि गर्न मन छ भने गर्नुहोस्। यो कति छ 1/3 यहाँ छैन, त्यसो भए मैले यसलाई डिलिट गरिदिएँ। त्यस पछाडि के छ तपाईँको साइन इन्भर्स छ, त्यसो भए सिफ्ट र साइन इन्भर्स गरिदिएँ। बाँकी कुरो एक्सको power 3 plus 1 divide by 2 त्यही छ, यसले पनि म्याथ एरर दियो, किन दिएको होला 1को पावर 3 गर्नुहोस्, 1 प्लस 1 भनेको 2 डिभाइड बाई 2 भनेको 1 आउँछ होइन। खासमा -1देखि प्लस 1सम्म त हो, तर -1 र प्लस 1 नै हुँदाखेरि यसले म्याथ एरर भनिदिरहेछ भने चाहिँ यसको बिचको भ्यालु मान्नुपर्ने हुन्छ। त्यो यसले अहिलेको लागि होल्डमा जाने भयो, यसको एन्सर के हो थाहा छैन, तर एन्सर ए चाहिँ होइन, त्यो चाहिँ हामीलाई थाहा भइसकेको कुरो हो, ठिकै छ। अब हामी के गर्छौँ, अप्सन बीलाई ट्राई गर्छौँ। त्यसो भए सिफ्ट र इन्टिग्रेसन डेरिभेटिभ आयो, लगलाई एलएन लेख्छु, एक्सको पावर 3 लेखेँ, पावर 3, त्यस पछाडि के छ प्लस 1 अनि ब्राकेट क्लोज गरिदिएँ, माइनस छ माइनस दिएँ, रुट छ रुट दिएँ, एक्सको पावर 6, त्यसो भए अल्फा एक्सको पावर 6 दिएँ, त्यस पछाडि के छ मेरो प्लस 2 एक्सको पावर 3, 2 अनि एक्सको पावर 3, त्यस पछाडि के गर्नु पर्यो प्लस 3 गर्नु पर्यो, यति भयो। त्यस पछाडि मैले एलएनको लागि एउटा ब्राकेट क्लोज गरिदिएँ, यो लगको लागि एउटा ब्राकेट क्लोज गरिदिएँ। तपाईँले बुझ्नु सोचिराख्नु भयो होला यहाँ एक्स क्युब प्लस 1मा पनि ब्राकेट छ नि, त्यो दिए पनि भयो नदिए पनि भयो, जोड्दाखेरि दिनै पर्छ भन्ने छैन। एक्सको भ्यालु कति 1, 1 दिए, इक्वल्स टु प्रेस गरेँ। यसले सिन्ट्याक्स एरर भन्यो, एकचोटि हेरौँ कहाँ मेरो बिग्रेको रहेछ कुरो। मैले यहाँ पनि ब्राकेट दिएको रहेछु खासमा, त्यही कुरा बिग्रेको रहेछ। यो जुन एक्स क्युब प्लस 1 हो, यहाँ एउटा ब्राकेट दिनुपर्छ, किनभने यो दुईवटा ब्राकेट थियो। मैले यहाँ यो ब्राकेट दुवै नदिएको भए हुन्थ्यो, यहाँ लेफ्ट र राइट दुवैतिर नदिएको भए पनि हुन्थ्यो। अहिले पनि अहिले म्याथ एरर आएको हो। म्याथ एरर भनेको के हो, तपाईँको यो जुन भ्यालु छ हैन यो लगको भित्र, त्यसले चाहिँ माइनस आएको होला, त्यसले गर्दाखेरि हो भने चाहिँ यो पनि होल्डमा जाने हो। यो अहिले एन्सर हो कि होइन थाहा भएन, ठिकै छ। अब मैले चाहिँ यो अप्सन सीलाई ट्राई गर्छु। म्याथ एरर भनेको तपाईँको एरर होइन है, क्यालकुलेटरले भ्यालु नदिएको, ठिकै छ। सिफ्ट इन्डक्सन प्रेस गरेँ, त्यसपछि के छ 1/3, त्यसपछि फ्र्याक्सन 1 डिभाइडेड बाई 3 गएँ। त्यस पछाडि के छ मेरो लग छ, त्यसो भए लगलाई एलएन लेख्छु। त्यस पछाडि एउटा ब्राकेट दिन्छु, ब्राकेट त अलरेडी नै छ, एउटा अझै ब्राकेट यो दिएको छ, त्यसो भए मैले पनि दिन्छु, नदिए पनि हुन्छ तर खासमा त्यो चाहिँ है। एक्सको पावर 3 प्लस 1 यो ब्राकेट क्लोज भए, त्यस पछाडि प्लस छ, रुट ओभर छ, एक्सको पावर 6 छ, त्यसो भए एक्सको पावर 6 दिए, अल्फा अनि एक्स प्रेस गरेँ, पावरमा 6 गएँ। त्यस पछाडि के छ प्लस 2 एक्सको पावर 3, खासमा पहिलाकै भ्यालुलाई म सरी है यो पावरमै गइरहेछ, पावरबाट तल आउनुपर्ने हो खासमा, प्लस 2 अनि अल्फा एक्सको पावर 3 गरिदिएँ। त्यस पछाडि के छ प्लस 3 छ, प्लस 3 खासमा हामीले अनि यो लगको लागि एउटा ब्राकेट मैले क्लोज गरिदिएँ। खासमा यो जुन माथिकै भ्यालु छ त्यसमा यो प्लस र 1/3 थपिदिएको भए हुन्थ्यो, मैले चाहिँ त्यहाँ केयर गरेन। ओके ठिकै छ, एक्सको भ्यालु मैले 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब यसले कति भ्यालु दिन्छ त्यो एकचोटि हेरौँ। 0.408 एक्ज्याक्ट म्याच गर्यो त क्वेसनको भ्यालुसँग, त किन टेन्सन लिनु पर्यो, यो म्याथ एरर दियोस् कि के दियोस् मतलबै भएन नि, हाम्रो एन्सर सीले म्याच गरिरहेछ नि, त्यही भएर एन्सर भनेको सी हुन्छ। ओके इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। के भन्दैछ dx by 5 sin x plus 12 cos एक्सको भ्यालु चाहिँ कति हुन्छ। त्यसो भए पहिला चाहिँ हामी एक्सको भ्यालु एजुम गरौँ। एक्सको भ्यालु कति मान्ने, जति माने पनि हुन्छ। एक्सको भ्यालु मैले अहिलेको लागि 1 मानिदिएँ। त्यसो भए क्वेसनको भ्यालु निकाल्नु पर्यो, फ्र्याक्सन छ, डिएक्स हटाउने बित्तिकै माथि माथिरहनु भनेको 1 हो, तल आउने भनेको 5 र के छ साइन एक्स छ, त्यसो भए साइन एङ्गलमा एक्सको सट्टामा कति राखिदिन्छु 1 राखिदिन्छु। त्यसो भए 1 राखेँ, ब्राकेट क्लोज गरेँ, प्लस 12 कस एक्स, त्यसो भए 12 कस अनि एक्सको सट्टामा फेरि पनि मैले 1 राखिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ। अब यो जुन भ्यालु आयो 0.093 आएको रहेछ, यहाँ चाहिँ मैले लेखिदिन्छु क्वेसनको भ्यालु हो 0.093 आउने भयो। अब के गर्छौँ हामी, यो बाँकीको जुन चारैवटा जुन अप्सन छ त्यसलाई हामी डेरिभेटिभ गर्छौँ। त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, 1/13 छ, त्यसो भए 1/13 दिएँ। त्यस पछाडि के छ हाम्रो एलएन छ त एलएन दिएँ, मोडलस छ त मोडलस दिँदा पनि भयो, नदिएर गर्दा पनि हुन्छ खासमा होइन, ठिकै छ। मोडलस दिने मन छ भने तपाईँ दिनुहोस्। कहाँ छ मोडलस, एब्सोल्युट भ्यालु छ यहाँ, त सिफ्ट र यो हाइपरबोलिक प्रेस गर्दाखेरि यसको लेफ्ट साइडमा एब्सोल्युट लेखिरहेको छ नि, त्यही भएर सिफ्ट प्रेस गरेको, यो प्रेस गर्दा एब्सोल्युट भ्यालु मोडलस लिएर आउँछ आफै। त्यस पछाडि के छ ट्यान छ, त्यसो भए ट्यान दिएँ। त्यसको भित्र के छ एक्स बाई 2, त्यसो भए fraction alpha x divided by 2 दिएँ। त्यसपछि के छ प्लस छ भने plus fraction 1 divided by 2 दिएँ होइन। त्यस पछाडि के छ तपाईँको ट्यान इन्भर्स, त्यसो भए सिफ्ट ट्यान इन्भर्स दिएँ। त्यसको भित्र कति छ 12/5 छ, त्यसो भए 12/5 दिएँ। यस्तो भ्यालु ठिकै छ, 12/5 दिएँ, ब्राकेट क्लोज गरिदिएँ। त्यस पछाडि के छ एउटा ब्राकेट त यो ट्यानको लागि आउँछ, त्यसो भए ट्यानको लागि एउटा ब्राकेट हुने भयो। त्यस पछाडि यो मोडलसबाट बाहिर गएँ, अर्को ब्राकेट यो एलएनको लागि पनि आउँछ, किनभने क्यालकुलेटरमा तपाईँको एलएन लेख्ने बित्तिकै एउटा ब्राकेट लिएर आउँछ, त्यसो भए त्यसको लागि मैले ब्राकेट दिएँ। एक्सको भ्यालु कति 1, त्यसो भए 1 प्रेस गरौँ, इक्वल्स टु प्रेस गरेँ। अब यसले भ्यालु हल्का टाइम लिन सक्छ, किन अब भ्यालु हेरौँ त एक्ज्याक्टली आयो मेरो 0.093 है, एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग भने पछाडि अरू अप्सनमा जानुपर्छ र पर्दैन, अप्सन ए हुने भयो 0.093। एब्सोल्युट यो मोडलस मैले कहाँबाट दिएको, यहाँबाट दिएको, यो सिफ्ट र एचवाइपी प्रेस गर्ने बित्तिकै, किनभने सिफ्ट हाइपरबोलिकको लेफ्ट साइडमा येलो कलरले एबिएस लेखिरहेको छ, त्यो भनेको के हो एब्सोल्युट भ्यालु हो, मोडलस हो। ठिकै छ, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 103 हो खासमा, यसको भ्यालु चाहिँ हाइपरबोलिकमा रहेछ क्वेसन, ठिकै छ। एक्सको भ्यालु हामीले एजुम गर्छौँ। यो क्वेसन हामीले यस्तै खाले गरिसकेको हो एउटा होइन, ठ्याक्कै त्यही हो कि होइन मलाई एक्ज्याक्टली याद भएन, ठिकै छ। एक्सको भ्यालु मैले फेरि पनि 1 मानिदिन्छु। अब यो क्वेसनलाई सोल्भ गर्छु। त्यसो भए फ्र्याक्सन युज गरौँ, 1 डिभाइडेड बाई के छ 3 प्लस 5 कस हाइपरबोलिकको लागि कहाँबाट एचवाइपी प्रेस गर्नु होला, हाइपरबोलिक कस भनेको 2 नम्बरमा छ। एक्सको भ्यालु मैले 1 मानेको छु, त्यसो भए 1 दिएँ, इक्वल्स टु मैले प्रेस गरेँ, भ्यालु जुन मेरो आउने भयो त्यो चाहिँ मैले यहाँ लेखिदिन्छु। कति आएछ 0.093, 0.093 आएको रहेछ, ठिकै छ।
अब हामी के गर्छौँ, अप्सनहरूलाई डेरिभेटिभ गर्छौँ। त्यसो भए गरौँ। यो जुन छ सिफ्ट इन्टिग्रेसन, त्यस पछाडि के छ हाफ छ भने चाहिँ 1 डिभाइडेड बाई 2 आउने भयो। त्यस पछाडि के छ लग छ भने एलएन लेख्ने, त्यसको भित्र के छ फ्र्याक्सन छ फ्र्याक्सन गर्ने, tan x by 2, त्यसो भए tan एङ्गलमा सरी मैले फ्र्याक्सन युज गरिदिँदा राम्रो हुन्थ्यो, त्यसो भए पहिले फ्र्याक्सन युज गर्छु अनि एङ्गलमा x divided by 2, त्यस पछाडि के छ -3, त्यसो भए -3 दिएँ, ब्राकेट एङ्गलको क्लोज गरिदिएँ। तल आए के छ tan x by 2, त्यसो भए tan अनि फ्र्याक्सन एङ्गलमा x divided by 2, त्यस पछाडि के छ +3 छ, ब्राकेट क्लोज गरेँ। त्यस पछाडि एलएनको पनि एउटा ब्राकेट हामीले क्लोज गर्नुपर्ने हुन्छ, त्यो दिएँ। त्यस पछाडि एक्सको भ्यालु सोध्छ, एक्सको भ्यालु चाहिँ मेरो कति रहेछ 1 रहेछ, त्यसो भए 1 दिन्छु, इक्वल्स टु मैले प्रेस गरिदिन्छु। अब यो भ्यालु चाहिँ कति आउने भयो हेरौँ, माइनसमा आयो, आउनुपर्ने खासमा के थियो प्लसमा हो 0.093, त्यो त आएन भनेपछि यो एन्सर हुँदैन। अब हामी के गर्छौँ, अप्सन बीलाई ट्राई गर्छौँ। अप्सन बीमा चाहिँ के छ सिफ्ट इन्टिग्रेसन 1/2 छ, त्यसो भए फ्र्याक्सन युज गर्छु, 1 डिभाइडेड बाई 2 गरिदिएँ होइन। त्यस पछाडि के हुन्छ tan inverse छ, त्यसो भए सिफ्ट र tan inverse गरिदिन्छु अनि यो फ्र्याक्सन छ फ्र्याक्सन युज गरिदिन्छु। tan hyperbolic छ, त्यसो भए tan हाइपरबोलिकलाई सिफ्ट, tan hyperbolic भनेको 3 नम्बरमा छ, tan hyperbolic आयो। त्यसपछि के छ x by 2, त्यसो भए एङ्गलमा x दिन्छु डिभाइड बाई 2 दिन्छु, त्यस पछाडि यसको ब्राकेट क्लोज गरिदिन्छु। तलतिर कति छ 2 छ, त्यसो भए 2 दिएँ अनि यो tan इन्भर्सको जुन एउटा ब्राकेट थियो त्यसलाई मैले क्लोज गरिदिएँ, ठिक छ। अनि त्यस पछाडि एक्सको भ्यालु दिनुपर्ने हुन्छ 1 दिएँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ, भनेको कति आयो 0.093। अब हेर्नुहोस् एक्ज्याक्ट म्याच गऱ्यो नि त क्वेसनको भ्यालुसँग 0.093, त्यही भएर एन्सर भनेको बी हुन्छ। तपाईँले अरू अप्सनहरूलाई पनि ट्राई गर्न सक्नुहुन्छ, त्यो चाहिँ यति आउने छैन। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के भन्दैछ cos x by sin x plus cos x को होल स्क्वायरको इन्टिग्रेसन चाहिँ कति। ओके, त्यसो भए यसलाई मैले इरेज गर्छु। x को भ्यालु हामीले एज्युम गर्नुपर्ने हुन्छ, त्यसो भए x इक्वल्स टु अब cos 2x छ, sin x plus cos x को होल स्क्वायर छ, x को भ्यालु जे माने पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यसो भए x को भ्यालु मैले 1 मानिदिएँ अहिलेको लागि। त्यसो भए यो जुन भ्यालु छ कति हुन्छ, फ्र्याक्सन छ cos 2x, त्यसो भए cos 2x को भ्यालु 1 राख्यो भने cos 2 1 जा 2 हुन्छ। त्यसै गरी ब्राकेट छ sin x, x को सट्टामा 1 राखिदिएँ, त्यस पछाडि के छ प्लस cos x को सट्टामा 1 राखेँ, ब्राकेट क्लोज गरेँ, स्क्वायर गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ, ठिक छ। यो जुन भ्यालु छ मेरो नेगेटिभमा आएको रहेछ, कति छ -0.217 हो, ठिक छ। यो चाहिँ मेरो आउने भयो भ्यालु। अब हामी के गर्छौँ, अप्सनलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरौँ होइन। त्यस पछाडि हामीले के गर्नु पर्यो, माइनस छ फ्र्याक्सन छ, त्यसो भए फ्र्याक्सन गरिदिएँ, -1लाई मैले माथितिर लेखिदिन्छु अथवा माइनस बाहिर लेखेर गर्दा पनि हुन्थ्यो, एउटै कुरो त हो नि। त्यसो भए के छ साइन एक्स छ, त्यसो भए साइन एङ्गलमा एक्स लेखिदिने, त्यसो भए प्लस गर्ने, के छ कस एक्स, त्यसो भए कस एङ्गलमा अल्फा एक्स गरिदिए, ठिक छ। अब सोध्छ एक्सको भ्यालु कति हो, 1 हो, त्यसो भए इक्वल्स टु प्रेस गरौँ। अब यो जुन भ्यालु छ त्यो कति आउने भयो -0.157 आउनुपर्ने -0.2 हो भने चाहिँ यो म्याच गरेन, एक्ज्याक्ट म्याच गर्नै पर्छ, म्याच गरेन, त्यही भएर एन्सर हुँदैन। अब हामी अप्सन बीलाई ट्राई गर्छौँ। सिफ्ट र इन्टिग्रेसन, त्यसपछि के छ लग छ भने एलएन दिए, साइन एक्स छ भने साइन र एङ्गलमा अल्फा एक्स गरिदिए, त्यसपछि के छ प्लस छ प्लस गरेँ, कस एक्स छ भने कस र एङ्गलमा अल्फा एक्स गरिदिए, ब्राकेट क्लोज गरेँ, त्यसपछि एउटा ब्राकेट एलएनको लागि पनि लगको लागि पनि आउँछ गरेँ, एक्सको भ्यालु सोध्छ 1 दिए, इक्वल्स टु प्रेस गरेँ, यसले चाहिँ अब के दिन्छ एकचोटि वेट गरौँ, -0.217 एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग अप्सन बीले, त्यही भएर एन्सर भनेको बी हुन्छ। तपाईँले अझै चेक गर्न मन छ भने गर्नुहोस्, त्यो चाहिँ आउने छैन इक्वल। ओके, इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। के भन्दैछ dx by x to the power 1/5 अनि इन्टु 1 प्लस एक्सको पावर 4/5 को पावर 1/2 को भ्यालु चाहिँ इन्टिग्रेसन चाहिँ कति हुन्छ। त्यसो भए एक्सलाई पहिला एज्युम गरिदिन्छु, एक्सको भ्यालु कति मान्ने भन्ने कुरो आउँछ, जति माने पनि हुन्छ, मैले एक्सको भ्यालु 1 मानिदिएँ, ठिक छ। अब हामी क्वेसनको भ्यालु चाहिँ निकालौँ, कति छ फ्र्याक्सन छ, माथितिर dx हटाउने बित्तिकै 1 बाँकी रहन्छ होइन, र तलतिर के छ एक्सको पावर 1/5, 1को पावर जति गरे पनि 1 त हो नि, हो त 1 लेखिदिएँ, प्लस इन्टु 1 प्लस एक्सको पावर फेरि पनि 4/5 छ, 1को पावर जति गरे पनि 1 हुन्छ। तपाईँले गर्न मन छ नि यहाँ गर्दा पनि हुन्छ, यहाँ लेखेर 4/5 लेखे पनि भयो, त्यसले केही गर्दैन, 1 त आउने हो नि, ठिकै छ। मैले पनि लेखिदिएँ। पावरमा कति छ 1/2, त्यसो भए 1/2 गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ। यसले भ्यालु जुन दियो त्यो चाहिँ लेखिदिउँ यहाँ, क्वेसनको भ्यालु हो 0.707 आएको रहेछ, ठिक छ।
0.707, यो अलिक हल्का ओके फेरि लेखिदिन्छु मैले 0.707 हुन्छ, हो कि नै? ठिक छ। अब हामी के गर्छौँ, यसलाई डेरिभेटिभ गर्ने त सिफ्ट र इन्टिग्रेसन प्रेस गरौँ। रुट अन्डर छ रुट गरेँ, 1 प्लस एक्सको पावर, त्यसो भए अल्फा एक्सको पावर 4 डिभाइडेड बाई 5 गरेँ। त्यस पछाडि एक्सको भ्यालु सोध्छ कति हो, हामीले मानेको 1 हो, 1 दिउँ, इक्वल्स टु प्रेस गरौँ। भ्यालु आयो 0.28, आउनुपर्ने खासमा कति हो, आउनुपर्ने खासमा हाम्रो 0.7 हो, मिलेन भनेर यो एन्सर हुँदैन। अब अर्को क्वेसनमा जाउँ, के भन्छ एक्सको पावर 4/5 रहेछ। त्यसो भए मैले यसमा एडिट गरेँ, अल्फा एक्स गरिदिन्छु, पावरमा 4/5 गरिदिन्छु, ठिक छ। अनि त्यसको भित्र के छ, 1 प्लस एक्सको पावर 4/5 को पावर 1/2, र 1/2 भनेको रुट त हो नि, त भनेपछि एउटै कुरो हो। एउटा यहाँ चाहिँ बिग्रेको रहेछ, खासमा यो पावरमा जाने भयो। त्यसो भए मैले यसलाई इरेज गर्नै पर्ने हुन्छ। ल त्यसो भए मैले डिलिट गरिदिएँ, बाहिर गएँ। अब यो जे छ त्यही लेखिदिन्छु। ल त्यसो भए ब्राकेट 1 प्लस एक्सको पावर, त्यसो भए अल्फा एक्सको पावर कति रहेछ 4/5, त्यसो भए 4/5 गरिदिएँ, ब्राकेट क्लोज गरेँ। यसको पावरमा कति रहेछ 1/2, त्यसो भए 1/2 लेखेँ। अनि सोध्छ एक्सको भ्यालु कति, एक्सको भ्यालु मैले 1 एज्युम गरेको छु, इक्वल्स टु प्रेस गरेँ। यसले जुन भ्यालु दियो 1.4मा आयो भने चाहिँ यो एन्सर हुँदैन, 1.4मा आयो यो हुँदैन। अब हामीले अर्को ट्राई गर्नु पर्यो, अप्सन सीलाई हेरौँ, 5/2 रहेछ। त्यसो भए यसलाई गर्नको लागि सबै कुरो सेम छ, यो चाहिँ डिलिट गरिदिन्छु। 5/2 छ होइन, त्यसो भए 5/2 गरिदिएँ, इन्टु गरिदिएँ। अब यो 1 प्लस एक्सको पावर 4/5 नै हो, त्यसको पावर 1/2 लेख्नु भनेको एउटै कुरो हो क्या, रुट गर्नु कि 1/2 गर्नु एउटै कुरो हो। मैले त्यसैबाट गरिदिएँ, तपाईँले यो एक्ज्याक्टली यहीँ लेखेर गर्दा पनि हुन्थ्यो, एउटै कुरो हो। इक्वल्स टु प्रेस गरेँ, भ्यालु चाहिँ एक्ज्याक्ट आउने भयो मेरो 0.707। हेर्नुहोस् त एक्ज्याक्ट आएको छ। यदि यसलाई उल्टो गर्नु छ भने यसको उल्टो भ्यालु आउनेछ, सरी 5/2 नसटामा 2/5 मल्टिप्लाई भएर आउनेछ होइन, त्यही हो, तर यति एन्सर चाहिँ आउने छैन। त एक्ज्याक्ट एन्सर सीले दिएको हो, त्यही भएर एन्सर भनेको सी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 5 cos x minus sin x by 3 cos x plus 2 sin x हो। यसको इन्टिग्रेसन कति हुन्छ, एक्सको भ्यालु हामीले एज्युम गर्छौँ होइन, त्यसो भए एक्सको भ्यालुलाई चाहिँ कति मान्ने भन्ने कुरो हुन्छ। अब हामीले फेरि पनि एक्सको भ्यालु जति मानिदिए पनि हुन्छ होला, मैले चाहिँ अहिलेको लागि एक्सको भ्यालु 1 मानिदिन्छु, ठिक छ, एक्स इक्वल्स टु 1 माने। त्यसो भए अब हुन्छ क्वेसनको भ्यालु चाहिँ कति हुन्छ, फ्र्याक्सन छ फ्र्याक्सन युज गरेँ, 5 छ 5 गरेँ, cos x छ cos x, एक्सको सट्टामा 1 राखेँ, माइनस sin x छ, त्यसो भए sin गरेँ, एक्सको सट्टामा 1 राखिदिएँ। अनि तलतिर आउँछु, के छ 3 छ 3 गरेँ, cos x छ cos र एक्सको सट्टामा 1 राखेँ, ब्राकेट क्लोज गरेँ, प्लस 2, त्यसपछि sin एक्सको सट्टामा 1 राखेँ, ब्राकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गरेँ। यो जुन भ्यालु आएको छ मेरो क्वेसनको भ्यालु हो कति रहेछ, 0.562 हो, 0. अलि राम्रो भएन यो, 0.562 गरिदिएँ, ठिक छ। अब हामी अप्सनमा जाऊँ, अप्सनलाई डेरिभेटिभ गरौँ। त्यसो भए त्यसको लागि के गर्ने, सिफ्ट र इन्टिग्रेसन प्रेस गरौँ, एक्स बाई 2, त्यसो भए अल्फा एक्स गरेँ, डिभाइड बाई 2 गरेँ, त्यस पछाडि के छ प्लस प्लस गरेँ, 1/2, त्यसो भए फ्र्याक्सन 1 डिभाइडेड बाई 2 गरिदिएँ। त्यस पछाडि के छ लगलाई एलएन लेख्ने हो हामी जहिले पनि 3 कस म्याथमेटिक्समा है, लग भनेको एलएन हो, केही पनि बेसमा दिएन भने। ओके 3 cos x हुने भयो, प्लस के छ 2 sin x छ, त्यसो भए 2 अनि sin एङ्गलमा x लेखेँ, ब्राकेट क्लोज गरेँ, एउटा ब्राकेट भनेको एलएनको लागि दिएँ। त्यो दिइसके पछाडि एक्सको भ्यालु सोध्छ 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब यो जुन भ्यालु आयो हेरौँ कति आउँछ, 0.2 आयो, 0.5 आउनुपर्ने हो, मिलेन, हाम्रो एक्ज्याक्ट आउनुपर्छ, यति आएन भने यो एन्सर हुँदैन। अब हामी अर्को अप्सन यसलाई ट्राई गर्छौँ, के छ 1/2 छ, त्यसो भए यो एक्सको सट्टामा 1/2 गरिदिने हो, 1/2 log 3 cos x बाँकी सबै कुरा सेम छ, इक्वल्स टु मैले प्रेस गरेँ, यसले कति दिन्छ त्यो हेरौँ, माइनसमा आयो, माइनसमा त हाम्रो एन्सर नै होइन भनेपछि यो पनि हुँदैन। अब के छ एक्स छ माइनस छ होइन, त्यसो भए यो चाहिँ सरी ल यहाँ चाहिँ मैले गएँ, यो जुन 1/2 छ यसलाई मैले डिलिट गरिदिन्छु र यसको सट्टामा एक्स लेखिदिन्छु। त्यसमा के छ माइनस छ, त्यसो भए यो जुन प्लस छ यसलाई माइनस गरिदिउँ। त्यसपछि के छ यो 1/2 पनि छैन, त्यसो भए यो 1/2लाई पनि डिलिट गरिदिउँ, ठिकै छ। त्यसपछि एलएन छ र यो भनेको भित्रतिर के रहेछ यिनीहरूको प्लस रहेछ, त हामीले पनि त प्लस नै लेखेका छौँ, बाँकी कुरो सेम नै छ। 3 cos x plus 2 sin x, okay equals to press गरेँ। अब जुन भ्यालु आउँछ त्यो हेरौँ कति आइरहेछ, 1 पोइन्ट आयो भने पछाडि यो पनि एन्सर होइन, आउनुपर्ने 0.5 हो, त यो पनि हुँदैन। अब लास्ट अटोमेटिक नै एन्सर त्यो हुने भयो, किनभने तिनवटा अप्सन हो छैन भने पछाडि अटोमेटिक लास्ट अप्सन हुने भयो। यहाँ माइनसको सट्टामा प्लस दिएको छ, त प्लस राखेँ, इक्वल्स टु प्रेस गरेँ।
अब यो भ्यालु चाहिँ कति आउने भयो? 0.562 आयो भने पछाडि हेर्नुहोस् त हाम्रो क्वेसनको जति भ्यालु थियो त्यही एन्सर आइरहेछ, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के भन्दैछ, dx by root under sine cube x into cos एक्सको value चाहिँ कति हुन्छ। त फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गरौँ, कति मान्ने भन्ने कुरो हुन्छ, नेगेटिभ नआओस् रुटको भित्र र जिरो नआओस्, त जिरो नमान्नु होला एक्सको भ्यालु, अरू त जे माने पनि हुन्छ होला। मैले अहिलेको लागि एक्सको भ्यालु 1 मानिदिन्छु अनि हेर्छु यसको चाहिँ भ्यालु कति आउँछ। ओके, ल एक्सको भ्यालु मैले 1 मानिसके पछाडि अब क्वेसनको भ्यालु निकाल्नु पऱ्यो, त फ्र्याक्सन युज गरेँ, सरी फ्र्याक्सन युज गरेँ। त्यसपछि के छ, माथितिर डिएक्स हटाउने बित्तिकै 1 बाँकी रहन्छ, तलतिर रुट छ, साइन क्युब एक्स भनेको पछाडि साइन एक्सको पावर 3 लेख्नु पऱ्यो र एक्सको सट्टामा कति छ 1, त्यसो भए मैले साइन 1 लेखेँ, ब्राकेट क्लोज गरेँ, पावरमा 3 गरिदिएँ, ठिक छ। इन्टु के छ कस एक्स, त्यसो भए इन्टु लेखे पनि भयो नलेखे पनि भयो, यो चाहिँ अटोमेटिक मल्टिप्लाई नै बुझ्छ उसले। त्यसो भए कस एक्सको सट्टामा मैले 1 राखेँ, इक्वल्स टु मैले प्रेस गरेँ। अब यो भ्यालु कति आउने भयो 1.76, 1.76 इक्वल्स टु मैले लेखिदिन्छु 1.76 अनि 2, ठिकै छ। अब के गर्ने, अप्सनहरूको डेरिभेटिभ गर्ने। त्यो गर्नको लागि सिफ्ट र यो इन्टिग्रेसन प्रेस गर्नुहोस् अनि फ्र्याक्सन आउँछ, -2 छ, त्यसो भए -2 लेखेँ, यो माइनस बाहिर लेखे पनि भयो अथवा माथि लेखे पनि भयो, एउटै कुरो हो। डिभाइड बाई के छ रुट अन्डर टेन एक्स छ, त्यसो भए टेन एङ्गलमा मैले एक्स लेखिदिन्छु अनि एक्सको सट्टामा सोध्छ यसले कति हो, त्यसो भए एक्सको सट्टामा मैले 1 राख्छु, इक्वल्स टु प्रेस गरेँ। भ्यालु कति आउने भयो 1.762, एक्ज्याक्ट म्याच गरिरहेछ यो क्वेसनसँग, हेर्नुहोस् त, त्यही भएर एन्सर भनेको ए हुन्छ। तपाईँले अरू चेक गर्न मन छ भने गर्नुहोस्, त्यति भ्यालु चाहिँ आउने छैन। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन के छ, एक्सको power 4 minus x to the power 1/4 divide by एक्सको power 5 को इन्टिग्रेसन कति हुन्छ। एक्सको भ्यालु एज्युम गरिदिउँ होइन, एक्स इक्वल्स टु फेरि पनि अब हामीले 1 चाहिँ मैले मान्दिनँ, 1 मान्यो के हुन्छ 0 आइदिन्छ, मलाई 0 मन पर्दैन। ओके, त्यसो भए 2 मान्दिन सक्छु, ठिकै छ, मैले 2 मानिदिएँ। अब यदि यसको भ्यालु मैले 2 मानेँ भने क्वेसनको भ्यालु कति हुन्छ त्यो हेरौँ। 2 को पावर 4 भनेको 16 लेखे पनि भयो अथवा 2 को पावर 4 नै लेख्नु होला, ठिकै छ। माइनस के छ एक्स, एक्सको सट्टामा 2, पावर कति छ 1/4, त्यसो भए 1 डिभाइडेड बाई 4 गरिदिएँ पावरमा। तल आएँ, तल भनेको 2 को पावर 5, 2 को पावर 5 भनेको 32 लेख्दा पनि हुन्थ्यो, मैले यस्तै लेखिदिएँ। जुन भ्यालु आयो मैले चाहिँ यहाँ लेखिदिन्छु, यो क्वेसनको भ्यालु हो 0.060 आउने भयो। अब के गर्ने, हामी अप्सनलाई डेरिभेटिभ गर्ने। के छ, सिफ्ट र इन्टिग्रेसन प्रेस गरेर डेरिभेटिभ आयो 4/15, त्यसो भए फ्र्याक्सन युज गरेँ 4/15 हुने भयो। त्यस पछाडि के भन्छ, ब्राकेट ब्राकेट दिए 1 minus fraction 1 divided by एक्सको पावर 3 छ, त्यसो भए अल्फा एक्स गरेँ, पावरमा 3 गरेँ अनि ब्राकेट क्लोज गर्छु र यसको पावरमा कति भनिएको छ 5/4, त्यसो भए 5/4 दिएँ अनि यतातिर आएर एक्सको भ्यालु मैले कति दिन्छु 2 दिन्छु, इक्वल्स टु प्रेस गर्छु। यसले जुन मेरो भ्यालु दियो 0.060 दियो, एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग भने अप्सन ए नै हो। तर केही गरी तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने चारैवटा अप्सनको डेरिभेटिभ निकालेर चेक गर्न सक्नुहुनेछ। मैले चाहिँ गर्दिनँ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन के छ, x square plus 1 by एक्सको पावर 4 प्लस 1 को चाहिँ इन्टिग्रेसन कति हुन्छ। त हामीले एक्सको भ्यालु चाहिँ एज्युम गर्नु पर्यो, हो कि नै? त्यसो भए एक्सको भ्यालु कति मान्ने, एक्सको भ्यालुको जति पनि मान्दा हुन्छ होला। मैले चाहिँ एक्सको भ्यालु 1 मानिदिए पनि हुन्छ, 2 मानिदिए पनि हुन्छ हैन, जति माने पनि भयो। अब 1 मान्नु छ भने यहाँ चाहिँ 0 आउँछ, ठिकै छ, 1 नै मानौँ, त्यहाँ एउटा मात्रै 0 आउने हो, अरूतिर कसै यहाँ एउटा पनि आउन सक्छ समथिङ मेबी हैन, इन्फिनिटी। ओके, ठिकै छ, मैले 1 मानिदिएँ, 2 मान्दा पनि हुन्थ्यो। फ्र्याक्सन युज गर्छु, एक्स स्क्वायर प्लस 1 भनेको 1 प्लस 1 भनेको 2 हो, अथवा तपाईँले 1 को स्क्वायर प्लस 1 लेख्नुहोस्, 1 को पावर 4 भनेको 1 हो, 1 प्लस 1 भनेको 2 हो। त यो गर्दाखेरि कति आउने भयो, 1 आउने भयो। त्यहाँ मैले क्वेसनको भ्यालु 1 लेख्छु। अब अप्सनलाई डेरिभेटिभ गरौँ त, सिफ्ट इन्टिग्रेसन के छ 1/√2, त्यसो भए 1 डिभाइडेड बाई √2 लेखेँ। त्यसो भए के छ टेन इन्भर्स छ, त्यसो भए सिफ्ट टेन इन्भर्स गरिदिन्छु, फ्र्याक्सन छ फ्र्याक्सन गरिदिएँ। त्यसो भए के छ एक्स स्क्वायर छ, त्यसो भए एक्स स्क्वायर गरिदिएँ, माइनस 1, तलतिर आउँछु के छ रुट अन्डर 2 दिएको छ, त्यसबाट बाहिर गएँ अल्फा एक्स छ, यो गरेँ अनि ब्राकेट क्लोज गरिदिएँ टेन इन्भर्सको। एक्सको भ्यालु सोध्छ कति 1, त 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो 1 आउने भयो। अब हेर्नुहोस् क्वेसनको भ्यालु 1 आएको छ, अप्सनको भ्यालु 1 आउने भयो भने एन्सर यही हो। तर तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने अरू पनि चेक गर्न सक्नुहुन्छ। जसरी मानौँ 1/√2 टेन इन्भर्स यो एक्स स्क्वायर प्लस 1 हो नि त, त्यसो भए मैले त्यहीँ के गरिदिन्छु, यो माइनसलाई मैले यहाँ प्लस गरिदिन्छु। ल हेरौँ त कति आउँदो रहेछ। यसरी गरेको भए 0 आउने थियो भने पछाडि यो एन्सर हुँदैन। मैले जस्ट चेक गरेर तपाईँलाई देखाइदिएको मात्रै हो, यो हुँदैन।
यदि मैले कट इन्भर्स गर्नु परेको भए के हुन्छ तपाईँलाई थाहा होला। कट इन्भर्स एक्स भनेको के हुन्छ, कसरी निकाल्ने हो? कट इन्भर्स एक्स भनेको tan इन्भर्समा लेख्नु पर्यो भने tan inverse 1 by x हुन्छ। भनेपछाडि भित्र जे कुरो छ त्यसलाई उल्टो गरिदिने हो, हो कि नै? भित्र जे छ त्यो कुरो चाहिँ हामीले उल्टो गरिदिने हो। त यो भनेको रुट टू एक्स माथि जान्छ, एक्स स्क्वायर माइनस 1 तल आउँछ र यो कट इन्भर्स tan inverse भइदिन्छ। यदि त्यही गर्न मन भएको भए हामीले के गर्थ्यौँ होला, माथितिर यो भनेको कति हुने भयो, यो माथि जान्छ रुट टू एक्स भइदिन्छ माथितिर, त्यसो भए रुट टू अनि एक्स हुने भयो, अल्फा एक्स हुने भयो। अब तलतिर के हुन्छ हाम्रो एक्स स्क्वायर माइनस 1 हैन। त्यसो भए मैले यहाँ लेखेँ अल्फा एक्स स्क्वायर माइनस 1 लेखिदिएँ, ठिक छ। यो बुझ्नुभयो कि नै? कट इन्भर्स भनेको tan inverse लेख्दाखेरि भित्र जे छ त्यो उल्टो भइदिन्छ, एक्स छ भने 1 बाई एक्स, त्यसको यो छ भने त्यसको उल्टो हुन्छ नि त, त रुट टू एक्स माथि जाने भयो, एक्स स्क्वायर माइनस 1 तल आउने भयो। त्यति मात्रै गरेको, तपाईँले जस्ट देखाइदिएको मात्रै। अब हेर्नुहोस् यो म्याथ इरर भनिदियो। म्याथ इरर भन्नुको कारण छ किनभने तपाईँले एक्सको भ्यालु 1 राख्दाखेरि जब यो उल्टो भयो त यो 0 आइदियो हैन, 1 स्क्वायर माइनस 1 भनेको 0 इन्फिनिटी आइदियो। भनेपछि यो अहिले हामीले थाहा छैन यो एन्सर हुन्छ कि हुँदैन, ठिक छ, यो थाहा छैन। अप्सन डीलाई ट्राई गर्नुहुन्छ भने के छ, यो तल आउँछ प्लस छ, त्यसो भए प्लस राखेर चेक गरिदिनुहोस्। त्यसो भए मैले चाहिँ के गरिदिन्छु, यो माइनसलाई यहाँ डिलिट गरेर प्लस गरिदिन्छु, इक्वल्स टु प्लस गरेर भ्यालु कति आउने भयो, 0 आउने भयो। भनेको मतलब यो एन्सर चाहिँ होइन, हैन, यो एन्सर होइन। हामीलाई एक्ज्याक्ट दिने भनेको अप्सन ए नै हो, त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गरेँ, अर्को क्वेसनमा जान्छौँ। के भन्दैछ, ई को पावरमा लग छ 1 plus x square divide by x square plus 1 by एक्सको स्क्वायरको integration चाहिँ कति हुन्छ। यदि तपाईँलाई थाहा छ भने है, ई र लग भनेको के हो, इन्भर्स हो, काटिन्छ, बाँकी रहन्छ 1 प्लस 1 बाई एक्स स्क्वायर। तर केही पनि थाहा छैन भने चिन्ता नगर्नुहोस्, हामीसँग क्यालकुलेटर छ, एक्सको भ्यालु हामी एज्युम गर्छौँ, अब कति मान्ने भन्ने मात्रै कुरो हुन्छ। त्यसो भए एक्सको भ्यालु जति माने पनि हुन्छ जस्तो लाग्छ मलाई, एक्सको भ्यालु 1 माने पनि हुन्छ होला, तर 1 माने भने फेरि पनि यहाँ चाहिँ 0 आउँछ, 0 आउँछ, यहाँ पनि 0 आउँछ, मैले चाहिँ त्यस्तो मान्दिनँ हैन। त्यसो भए एक्सको भ्यालु मैले 2 मानिदिन्छु, ठिक छ, ओके। त्यसो भए 2 मानौँ। अब यसको भ्यालु निकालौँ, फ्र्याक्सन के छ, e to the power log छ, त्यसो भए shift e to the power log, log त लेख्न मिल्दैन, लग भनेको के हो, एलएन हो। याद गर्नु होला ई र लग इन्भर्स हो, काटिएर सिधै यति बाँकी रहन्छ, त्यो लेख्दा पनि हुन्थ्यो, तर अहिलेको लागि मैले जे छ त्यही लेखिदिएँ। लगको एलएन लेख्नै पर्छ तर, ओके। 1 छ भने 1 गरेँ, प्लस के छ 1 by x square fraction use गर्छु, 1 डिभाइडेड बाई तलतिर आउँछ अल्फा एक्स र स्क्वायर गरिदिएँ अनि यसलाई ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। अनि तलतिर आउँछ के छ एक्स स्क्वायर, त्यसो भए अल्फा एक्स स्क्वायर गरेँ, प्लस गरेँ, अनि के छ 1 डिभाइडेड बाई अल्फा एक्स गरेँ, स्क्वायर गरेँ, ठिक छ। अब यति भए मैले त एउटा कुरा बिर्सिरहेको छु, एक्सको भ्यालु राख्नै बिर्सेको छु। एक्सको भ्यालु कति हो 2, त्यसो भए जहाँ जहाँ एक्स छ त्यसको सट्टामा 2 राखिदिउँ है। त्यसो भए यहाँ 2 राखेँ, कहिलेकाहीँ हुन्छ यस्तो। अब एक्सको भ्यालु 2 राखेँ, माथितिर पनि त्यही गर्नुपर्छ अब हैन। त्यसो भए यो एक्सको सट्टामा मैले 2 राखिदिएँ, ल। त्यसो भए यो भ्यालु चाहिँ कति आउँछ हेरौँ, 5/17, यो भनेको कति हो 0.294। भनेपछि मैले यहाँ लेखिदिन्छु, यो मेरो क्वेसनको भ्यालु हो 0.294, ठिक छ, ओके। अब के गर्ने हामी अप्सनलाई डेरिभेटिभ गर्ने। अप्सनलाई डेरिभेटिभ कसरी गर्ने, सिफ्ट र इन्टिग्रेसन गरौँ। 1 बाई रुट 2 छ, त्यसो भए फ्र्याक्सन 1 डिभाइडेड बाई रुट अन्डर 2 हुने भयो, ठिक छ। अब के गर्नु पर्यो हामीले tan inverse, त्यसो भए सिफ्ट र tan press गर्नुहोस्, tan inverse आउँछ। त्यसो भए एक्स छ, त्यसो भए अल्फा एक्स गर्नुहोस्, माइनस फ्र्याक्सन गर्नुहोस्, 1 डिभाइडेड बाई एक्सको सट्टामा एक्स नै राख्नुहोस्। हामीले एक्सको भ्यालु राख्छौँ तर लास्टमा राख्छौँ। tan इन्भर्सको ब्राकेट क्लोज गर्छु, एक्सको भ्यालु 2 राखिदिन्छु, इक्वल्स टु प्रेस गरिदिन्छु। अब यो भ्यालु कति आउने भयो 0.271 आउनुपर्ने 0.294, एक्ज्याक्ट मिलेन भनेर यो एन्सर हुँदैन, हामीलाई एक्ज्याक्ट एन्सर चाहिन्छ। अब हेर्नुहोस् यसमा के छ, कट इन्भर्स छ। तपाईँलाई थाहा छ कट इन्भर्सलाई हामी tan inverse त लेख्न पाउँछौँ, तर कुरो के हुन्छ यसको भित्रको कुरो उल्टो भइदिन्छ। अब उल्टो भने के, अब यो जति छ त्यतिको तल कति छ 1 छ, यहाँ मैले लेखेँ भने यसको तल भनेको के हो 1 हो। अब यसको उल्टो गर्नु भने के हुन्छ 1 by x minus 1 by x हुन्छ, हो कि नै, ठिकै छ। त्यसो भए मैले त्यही कुरा अब गर्न गइरहेको छु यहाँ। यसलाई मैले के गरिदिएँ ब्राकेटमा लेखिदिन्छु, एउटा ब्राकेटमा लेखिदिन्छु र यतातिर आएर मैले 1 बाई गरिदिन्छु, ठिक छ, 1 अनि फ्र्याक्सन युज गरिदिन्छु। ल हेर्नुहोस् यस्तो आउने भयो, 1 by tan inverse 1 by x minus 1 by x आउने भयो। मैले भनेको थिएँ कट इन्भर्स एक्स भनेको के हो, tan इन्भर्समा लेख्दाखेरि ठिक उल्टो भइदिन्छ। त्यसो भए tan इन्भर्स लेखेँ 1 बाई गरिदिएँ, ठिक छ। इक्वल अनि एक्सको भ्यालु कति छ 2 छ, त्यसो भए 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ। अब यसले जुन मेरो भ्यालु दियो माइनसमा दियो 0.271 भने पछाडि यो पनि एन्सर होइन, आउनुपर्ने 0.294 मिलेन। अब के गर्छौँ हामी अब अहिले यो टेन इन्भर्समै छौँ भने यो पनि ट्राई गरिहालौँ अहिले नै। 1/√2 ठिकै छ। त्यसपछि के छ, tan inverse x square minus 1 छ माथि, मैले यसलाई इरेज गरिदिन्छु सबलाई होइन, यो जे छ इरेज गरिदिउँ। ल यसको तल खासमा रुट अन्डर 2x छ, त्यसो भए रुट अन्डर 2 दिएँ र त्यस पछाडि एक्स दिएँ र माथितिर के रहेछ हाम्रो एक्स स्क्वायर माइनस 1, त्यसो भए अल्फा एक्स स्क्वायर माइनस 1 गरिदिएँ, ठिक छ। अब यो टेन इन्भर्सको ब्राकेट हाम्रो क्लोज नै छ, त्यसै गरी यो पनि ठिकै छ, एक्सको भ्यालु 2 नै छ, जे थियो त्यो राखिदिएको। यो भ्यालु हेर्नुहोस् त एक्ज्याक्ट मेरो अप्सन डीले दिइरहेको छ 0.294। मैले अप्सन सीलाई अहिले चेक गरेको छैन, यसैमा मैले चेक गरिदिएको अप्सन डीलाई। तपाईँले सीले चेक गर्न सक्नुहुन्छ, त्यो चाहिँ आउने छैन, ठिकै छ। त्यसो भए एन्सर भनेको डी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको root over cos x minus cos cube x divide by 1 minus cos cube x रहेछ होइन। त्यसो भए एक्सको भ्यालु एज्युम गर्नु पर्यो, कति मान्ने भन्ने कुरो हुन्छ। मैले चाहिँ अहिलेको लागि एक्सको भ्यालु 1 अथवा 2 जति मानिदिए पनि हुन्छ होला, तर रुटको भित्र नेगेटिभ आउनु हुँदैन, हो कि नै? ठिकै छ, चेक गरौँ न कति आउँदो रहेछ खासमा। एक्सको भ्यालु 1 राखौँ है र क्वेसनलाई भ्यालु निकालौँ। के छ, रुट छ, रुट गरेँ, फ्र्याक्सन छ, फ्र्याक्सन गरेँ, कस एक्स, त्यसो भए कस र एक्सको सट्टामा कति 1 राखिदिएँ। त्यसो भए के छ माइनस, त्यस पछाडि के छ कस क्युब एक्स, त्यसो भए ब्राकेट दिएँ, कस एक्सको सट्टामा 1 राखिदिन्छु र कस एक्सको पावर 3 गरिदिन्छु। तपाईँलाई थाहा छ कस क्युब एक्स भनेको के हो, कस एक्सको पावर 3 हो, त्यही कन्सेप्ट लगाएको। 1 माइनस, त्यसो भए 1 माइनस गरिदिन्छु अनि ब्राकेट दिएँ, कस दिएँ, एक्सको सट्टामा 1 राखेँ र यसको पावर पनि कति छ 3 छ, त पावरमा मैले 3 गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ। अब यो भ्यालु आइसक्यो, कुनै किसिमको प्रब्लम भएन। ओके, कति आएछ 0.673 आएको रहेछ। ओके लेखेँ। अब के गर्छु, चारवटा अप्सनलाई डेरिभेटिभ गर्नु पर्यो। सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो, फ्र्याक्सन 2/3, त्यसो भए 2 डिभाइडेड बाई 3। अब भन्नुहोस् त साइन इन्भर्स छ, त्यसो भए साइन इन्भर्सको लागि सिफ्ट र साइन इन्भर्स प्रेस गरेँ। त्यसपछि के छ कस छ, कस गरेँ र एउटा अझै कुरो छ यहाँ, कसको पावरमा 3/2 एक्स छ, त्यसो भए हामी पहिला एउटा ब्राकेट दिनुपर्ने हुन्छ अनि कस लेख्ने, एक्स लेख्ने, कस एक्स भयो। अब ब्राकेट क्लोज गरिदिउँ अनि यसको पावरमा कति गरिदिउँ 3/2 गरिदिउँ। यो बुझ्नुभयो, कसको पावरमा 3/2 एक्स भनेको के हो, कस एक्सको पावरमा 3/2 हो। त त्यो गरेँ, यसको पावरबाट बाहिर आएँ र यो जुन साइन इन्भर्सको एउटा ब्राकेट थियो त्यो ब्राकेटलाई क्लोज गरिदिन्छु अनि बाहिरतिर एक्सको भ्यालु 1 राखिदिन्छु। ब्राकेट बिगार्नु हुन्न, नम्बर अफ ब्राकेट्स इक्वल हुनुपर्छ। ल हेरौँ त माइनसमा आयो छ भने पछाडि यो एन्सर हुँदैन, हामीले प्लसमा चाहिएको थियो, यो मिलेन। अब के गर्छौँ हामी अप्सन बीलाई ट्राई गर्छौँ होइन। अप्सन बीलाई हेरौँ 3/2 रहेछ, त्यसो भए यहाँ गएँ, यसलाई मैले 3 लेखिदिन्छु र तलतिर जुन छ यसलाई मैले 2 गरिदिन्छु, 3/2 भयो। बाँकी कुरो त सेम नै छ, साइन इन्भर्स कस यति छ, त्यसो भए इक्वल्स टु प्रेस गरिदिएँ। यो भ्यालु चाहिँ कति आयो त्यो हेरौँ, -1 पोइन्टमा आयो भने चाहिँ यो पनि होइन, हामीलाई चाहिएको प्लस 0.6 हो, यो हुँदैन। अब अप्सन सीलाईमा जाऊँ, 2/3 कस इन्भर्स कसमा रहेछ होइन, त्यसो भए ठिकै छ, यसलाई मैले 2 गरिदिएँ, तलतिर 3 गरिदिएँ अनि यो जुन साइन इन्भर्स छ त्यो साइन इन्भर्स नभएर कस इन्भर्स अरे, कस इन्भर्स कसको पावर 3/2 एक्स छ, ठिकै छ, इक्वल्स टु प्रेस गरौँ। अब यसले भ्यालु चाहिँ कति दियो 0.673, एक्ज्याक्ट म्याच गऱ्यो नि। हेर्नुहोस् त क्वेसनको भ्यालु भनेको जति छ त्यही भनेको हाम्रो अप्सनको भ्यालु पनि आयो अप्सन सीबाट, त्यही भएर एन्सर भनेको सी हुन्छ। तपाईँले डीलाई चेक गर्न सक्नुहुन्छ, यहाँले ध्यान दिएर हेर्नुहुन्छ भने यो पनि ठ्याक्कै अप्सन दिएको छ है, कस इन्भर्स कस एक्ज्याक्टली दिएको छ। यसलाई खासमा 3/2 लेख्न खोजे होला, मिस्टेक गरेको रहेछ। त्यसो भए सी भन्दा पनि भयो डी भन्दा पनि भयो, एउटै अप्सन छ। ओके इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन के रहेछ भन्दाखेरि नि log x by e divide by log एक्सको whole स्क्वायरको integration कति हुन्छ। अप्सन पनि राम्रोसँग देखिएको छैन, ठिकै छ, म भनिदिन्छु के के छ। अहिले पहिला म एक्सको भ्यालु समथिङ एज्युम गर्छु। अब कुरो हुन्छ एक्सको भ्यालु तपाईँले कति मान्नुहुन्छ होइन। एक्सको भ्यालु मैले अहिलेको लागि 1 माने पनि भयो, 1 नमान्नु होला किनभने लग 1 भनेको 0, समथिङमा 0 भनेको इन्फिनिटी। त्यसो भए एक्सको भ्यालु मैले 2 मानिदिन्छु अहिलेको लागि, ठिकै छ। अब 2 मान्यो भने क्वेसनको भ्यालु निकालौँ पहिला। के छ, फ्र्याक्सन छ, लग भनेको के हो एलएन हो, त्यसको भित्र पनि फ्र्याक्सन छ, के छ एक्स बाई ई, एक्सको सट्टामा कति 2, त्यसो भए 2 डिभाइड बाई ई, ई कहाँबाट लेख्ने, ई भनेको यहाँ छ अथवा यहाँ छ, यहाँबाट लेखे पनि भयो, यहाँबाट, यहाँ चाहिँ पावरमा छ, त्यही भएर मैले यो युज गर्छु, अल्फा ई गरिदिएँ, ठिकै छ, अनि ब्राकेट क्लोज गरिदिएँ। तलतिर आएँ, के छ ब्राकेट छ, लगलाई एलएन लेख्ने हो हामी, एक्सको सट्टामा 2 राख्ने हो, 2 राखेँ, ब्राकेट क्लोज गरिदिएँ, त्यसमा एउटा अर्को ब्राकेट अनि त्यसको पावर कति छ 2, त्यसो भए पावरमा मैले 2 अथवा स्क्वायर युज गर्दा पनि हुन्थ्यो, इक्वल्स टु प्रेस गरिदिएँ। यो जुन भ्यालु आयो मैले चाहिँ यहाँ लेखिदिन्छु, यो चाहिँ मेरो क्वेसनको भ्यालु हो, माइनसमा आएको रहेछ 0.638 आएको रहेछ, ठिकै छ।
अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। त्यो गर्नको लागि के गर्ने, सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्। के छ, लग एक्स बाई एक्स छ, त्यसो भए फ्र्याक्सन लगलाई एलएन लेख्ने हो, अल्फा एक्स, म्याथमेटिक्समा लग भनेको एलएन हो, किनभने त्यसको बेसमा केही पनि दिँदैन भने के हो, त्यो एलएन बुझ्ने हो, अथवा बेसमा ई दियो भने त्यो पनि एलएन नै हो। अनि एक्स गरिदिएँ त लग एक्स बाई एक्स भयो। अब एक्सको भ्यालु सोध्छ कति, 2, त्यसो भए 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ, 0.076 आयो, मिलेन, आउनुपर्ने यति हो, मिलेन भन्ने पछाडि त्यो एन्सर हुँदैन। अब अर्को अप्सनमा जाऊँ, एक्स बाई लग एक्स रहेछ, त्यसो भए यसको उल्टो त हो नि, ठिकै छ, त्यसो भए गरिदिउँ उल्टो यसको, एक्स भयो, त्यस पछाडि तलतिर लग एक्स भनेको एलएन एक्स गरिदिएँ, ठिक छ, इक्वल्स टु प्रेस गरेँ, यो कति आयो, -0.638, एक्ज्याक्ट म्याच गर्यो है, हेर्नुहोस् है, -0.638, option B x by log x answer हो होइन। यो अलि राम्रोसँग नदेखिए पनि जहाँ यो भनेको लेखेको के हो, एक्स बाई लग एक्स लेखिएको हो, ठिकै छ, एन्सर भनेको बी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के छ, x e to the power x divided by 1 plus x स्क्वायरको integration चाहिँ कति हुन्छ त्यो सोधिरहेछ। त्यसो भए हामीले के गर्छौँ, एक्सको भ्यालु चाहिँ एज्युम गर्छौँ, एक्सको भ्यालु कति मान्ने अब थाहा छैन, केही पनि यसमा प्रब्लम आउनेवाला छैन, मैले एक्सको भ्यालु 1 मानिदिएँ। फ्र्याक्सन छ एक्स इन्टु एक्स भनेको 1 इन्टु ई टु the पावरलाई सिफ्ट LN यो प्रेस गरेपछि ई टु the power आउँछ, एक्सको सट्टामा कति राखेँ, 1 राखेँ, ठिकै छ, डिभाइडेड बाई ब्राकेट 1 प्लस एक्सको सट्टामा 1 राखेँ र यसको स्क्वायर गरिदिएँ, ठिक छ, यो स्क्वायर नै छ। ओके, इक्वल्स टु प्रेस गरेँ, कति आयो, 0.679 जति आएको छ मैले चाहिँ यहाँ लेखिदिन्छु, यो मेरो क्वेसनको भ्यालु हो 0.679, ठिक छ। अब के गर्नु पर्यो, हामीले अप्सनहरूलाई डेरिभेटिभ गर्नु पर्यो। अप्सनलाई डेरिभेटिभ गर्दाखेरि सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, त्यसपछि के छ, फ्र्याक्सन आउँछ e to the power x, त्यसो भए shift e to the power alpha x गरेँ आयो, त्यसपछि के छ 1 प्लस एक्स, त्यसो भए 1 प्लस अल्फा एक्स गरौँ र एक्सको सट्टामा कति 1, त्यसो भए 1 राखौँ, इक्वल्स टु प्रेस गरौँ, भ्यालु आयो 0.679। अब हेर्नुहोस् त एक्ज्याक्ट म्याच गरिरहेछ मेरो क्वेसनको भ्यालुसँग होइन, अप्सन एले त्यही भएर एन्सर भनेको ए हो। तपाईँले चेक गर्न मन छ भने अरू पनि अप्सनहरू ट्राई गर्न सक्नुहुन्छ, अहिलेको लागि एन्सर ए मैले भनिदिएँ। ओके, यस गरेँ, अर्कोमा जाऊँ, x square minus 1 divided by x power 4 plus 3 x square plus 1 tan inverse x plus 1 by एक्सको चाहिँ इन्टिग्रेसन कति हुन्छ, धेरै ठुलो छ, नडराउनुहोस्, हामीसँग क्यालकुलेटर छ होइन। त्यसो भए एक्सको भ्यालु कति राख्ने भन्ने कुरो आउँछ, एक्सको भ्यालु 1 नराख्नु होला, 1 राख्दाखेरि यो 0 आउँछ, मलाई 0 मन पर्दैन, ठिकै छ। अब त्यो बाहेक जे पनि राख्दा हुन्छ होला, त्यसो भए मैले 2 मानिदिएँ एक्सको भ्यालु। ओके, अब के गर्छु, फ्र्याक्सन अनि ब्राकेट नदिए पनि हुन्थ्यो होला, तर मैले दिएँ। 2 को स्क्वायर भनेको 4 लेख्दा हुन्थ्यो, मैले 2 को स्क्वायर नै लेखिदिएँ, माइनस 1 गरेँ, ब्राकेट क्लोज गरेँ, डिएक्स त लेख्नु पर्दैन, त्यो बाहिर जान्छ। ओके, त्यसको तल के छ, एक्सको पावर 4 छ, त्यसो भए 2 को पावर 4 गर्नु पर्यो, 16 लेख्दा हुन्थ्यो एकैचोटि, प्लस 3 इन्टु 2 को स्क्वायर गरिदिनु पर्यो, ठिकै छ, प्लस 1 गरिदिनु पर्यो, गरेँ। त्यस पछाडि के छ, टेन इन्भर्स छ, त्यसो भए सिफ्ट र टेन प्रेस गर्नुहोस्, टेन इन्भर्स आउनेछ। ओके, एक्सको सट्टामा 2 गरौँ, फ्र्याक्सन युज गरौँ, त्यसपछि के 1 डिभाइडेड बाई के छ, एक्स भनेको 2 गरिदिएँ, ठिक छ, अनि ब्राकेट क्लोज गरेँ, इक्वल्स टु मैले प्रेस गरेँ, कति आउने भयो, 0.086, 0.086 कति आउने भयो, 0.086 आउने भयो, ठिक छ। अब हामी के गर्छौँ, चारैवटा अप्सनलाई डेरिभेटिभ गर्छौँ। त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, टेन इन्भर्स छ, त्यसो भए सिफ्ट र टेन इन्भर्स प्रेस गरेँ, त्यसो भए के छ एक्स, त्यसो भए अल्फा एक्स प्लस अनि यो के छ 1 बाई एक्स, त्यसो भए 1 डिभाइडेड बाई अल्फा एक्स गरौँ अनि ब्राकेट क्लोज गरौँ, ठिक छ। एक्सको भ्यालु कति 2, त्यसो भए 2 गरेँ, इक्वल्स टु प्रेस गरेँ, कति आउनु भयो 0.103, आउनुपर्ने खासमा 0.086, मिलेन भन्छ यो एन्सर हुँदैन। अब हामी अर्को अप्सनमा जान्छौँ। अर्को अप्सनमा के छ, कट इन्भर्स छ। कट इन्भर्स के हो तपाईँलाई थाहा छ, यसलाई मैले के पनि लेख्न पाउँछु भन्दाखेरि टाइममा लेख्नु पर्यो भने टेन इन्भर्स होइन, अब यसको भित्रको जे कुरो हुन्छ नि त्यो भनेको उल्टो भइन्छ, अनि यसको तल के छ 1 छ, त्यसो भए 1 बाई के हुनुपर्छ x plus 1 by x हुनुपर्छ, ठिक छ। यो भनेको कट इन्भर्सको फर्मुला हो, टेन इन्भर्समा लेख्दाखेरि 1 बाई यति हुन्छ। त्यसो भए त्यही कुरो म गर्न गइरहेको छु। यो जे छ कुरो यसलाई मैले ब्राकेटमा लेखिदिन्छु, यसलाई ब्राकेटमा लेखिदिन्छु र यतातिर गएर फ्र्याक्सन युज गरिदिन्छु, 1 अनि फ्र्याक्सन। ल हेर्नुहोस्, 1 by x plus 1 by x आउने भयो, बाँकी कुरो त सेमै छ। इक्वल्स टु प्रेस गरेँ, माइनसमा आयो भन्छ यो एन्सर होइन, यो पनि एन्सर होइन। अब अप्सन हामी सीलाई चेक गरौँ, के छ, यति आउनुपर्ने हो भने त खासमा सिफ्ट र इन्टिग्रेसन प्रेस गरेँ, के छ लग छ भने एलएन प्रेस गर्नुहोस्, एक्स छ भने अल्फा एक्स राख्नुहोस्, प्लस फ्र्याक्सन युज गर्नुहोस्, 1 डिभाइडेड बाई एक्सको सट्टामा अल्फा एक्स गरिदिनुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस्। एक्सको सट्टामा सोध्छ कति, 2 मानेछु भने 2 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, भ्यालु आउने भयो 0.3, आउनुपर्ने खासमा 0.086, मिलेन, यो एन्सर हुँदैन। अब भनेको डीमा जाऊँ, सिफ्ट र इन्टिग्रेसन प्रेस गरौँ, डेरिभेटिभ आउँछ, लग भनेको एलएन हो, त्यसको भित्र चाहिँ के रहेछ टेन इन्भर्स, त्यसो भए सिफ्ट र टेन इन्भर्स प्रेस गरिदिउँ। त्यसो भए के छ x plus 1 by x, त्यसो भए अल्फा एक्स गरेँ प्लस 1 बाई अल्फा एक्स गरेँ, अनि यो भनेको टेन इन्भर्सको लागि ब्राकेट क्लोज गर्छु। त्यसपछि एउटा एलएनको लागि पनि ब्राकेट क्लोज गर्छु अनि एक्सको भ्यालु मैले 2 दिन्छु, इक्वल्स टु प्रेस गर्छु। ल हेर्नुहोस् त 0.086 पहिला नै थाहा हुन्छ, एबिसी होइन भने अटोमेटिक एन्सर डी हो, तर मिलिरहेको छ हाम्रो एन्सर एक्ज्याक्ट मैले चेक गरिदिएको तपाईँलाई। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के रहेछ, e to the power tan inverse x into 1 plus x by 1 plus x स्क्वायरको integration चाहिँ कति हुन्छ निकाल्नु पर्यो। फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ। अब कति मान्ने भन्ने कुरो आउँछ, हो कि नै? त्यसो भए यहाँ कुनै किसिमको प्रब्लम आउँछ जस्तो लागेन। एक्सको भ्यालु मैले 1 मानिदिन्छु र यो क्वेसनलाई भ्यालु निकाल्छु कति आउँछ। के छ e to the power tan inverse x, त्यसो भए सिफ्ट र एलएन प्रेस ई टु the पावरमा जान्छ। टेन इन्भर्सको लागि सिफ्ट र टेन प्रेस गरेँ, टेन इन्भर्समा गएँ, एक्सको भ्यालु मैले 1 राखिदिएँ, यति हुने भयो। पावरबाट तल आएँ, ब्राकेट दिएँ, 1 प्लस के छ फ्र्याक्सन छ, फ्र्याक्सन युज गरेँ अनि अल्फा एक्स गरेँ, तलतिर के छ 1 प्लस एक्स स्क्वायर छ, 1 प्लस अल्फा एक्स गरेँ, स्क्वायर गरिदिएँ, ठिक छ। अनि ब्राकेट मैले क्लोज गरिदिएँ। तर फेरि पनि कुरो के आयो भन्दाखेरि तपाईँले एक्सको भ्यालु दिनु भएको छैन। एक्सको भ्यालु कति दिनुपर्ने छ 1, यहाँ 1 दिनुपर्ने थियो, त्यसो भए मैले दिन्छु। एउटा अर्को तरिका पनि छ, तर त्यो अहिले म सिकाउँदिनँ। यहाँ एक्स लेखेर पनि भ्यालु दिन पाइन्छ। ओके, इक्वल्स टु प्रेस गरिदिउँ, कति आउने भयो 3.289। त्यसो भए मैले यहाँ लेखिदिन्छु 3.289, यो मेरो क्वेसनको भ्यालु हो। अब के गर्ने, अप्सनको भ्यालु निकाल्ने। अप्सनको भ्यालु कसरी निकाल्ने, सिफ्ट इन्टरसेप्ट प्रेस गर्नु, डेरिभेटिभ आउँछ, के छ एक्स, त्यसो भए अल्फा एक्स गर्नुहोस्। त्यसो भए के छ ई टु the power, त्यसो भए ई टु the power लेख्नको लागि shift e to the power गरेँ, टेन इन्भर्सको लागि सिफ्ट र टेन प्रेस गरेँ, एक्सको सट्टामा एक्स नै राख्छु अहिलेको लागि, ब्राकेट क्लोज गरिदिएँ। एक्सको सट्टामा अब सोध्छ कति 1, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आयो 3.289, एक्ज्याक्ट म्याच गरेँ मेरो क्वेसनको भ्यालुसँग, भनेपछाडि अप्सन ए हुने भयो एन्सर। तर तपाईँलाई कन्फर्म छैन भनेपछाडि तपाईँले के गर्न सक्नुहुन्छ, चारैवटा अप्सनलाई डेरिभेटिभ गरेर चेक गर्न सक्नुहुन्छ, यति आउने छैन। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको साइन 2x by साइनको power 4x plus कसको पावर 4x को चाहिँ इन्टिग्रेसन चाहिँ कति हुन्छ, यो चाहिँ निकाल्नु पर्यो। ल यो क्वेसन चाहिँ मलाई गरे जस्तो लाग्छ, तर यो चाहिँ छैन, त्यसमा चाहिँ साइन 2x चाहिँ थिएन, डिएक्स बाई यति थियो, ठिकै छ। यो क्वेसनलाई अब गर्न मन लाग्यो भने हामीले के गर्छौँ, एक्सको भ्यालु एज्युम गर्छौँ, एक्सको भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ। एकछिन क्यालकुलेटर ल्याइदिउँ यहाँ। ल एक्सको भ्यालु चाहिँ मैले मान्छु, एक्सको भ्यालु जति माने पनि हुन्छ जस्तो लाग्छ। एक्सको भ्यालु मैले 1 मानिदिएँ। अब हामीले के गर्छौँ, क्वेसनको भ्यालु निकाल्छौँ। क्वेसनमा के छ, फ्र्याक्सन छ साइन 2x, त्यसो भए साइन 2 इन्टु 1 भनेको 2 नै भयो। अनि तलतिर के छ, साइनको पावर 4x होइन, साइन 4x भनेको हामीले ब्राकेट दिएर साइन एक्सको सट्टामा 1 राखेर अनि यसको पावरमा 4 लेख्न पाउँछौँ, ठिकै छ। त्यसपछि के छ प्लस, त्यसपछि के छ ब्राकेट मैले दिन्छु, कस दिन्छु र एक्सको सट्टामा 1 राखिदिन्छु र कसको पावरमा 4 गरिदिन्छु, ठिक छ। इक्वल्स टु प्रेस गर्छु, यो जुन भ्यालु आयो मैले चाहिँ यहाँ लेखिदिन्छु कति छ 1.550, ठिक छ, 1.550। अब हामी के गर्छौँ, अप्सनहरूलाई डेरिभेटिभ गर्ने। कसरी गर्ने, सिफ्ट र इन्टिग्रेसन प्रेस गर्नुहोस्, टेन इन्भर्स छ भने सिफ्ट र टेन प्रेस गर्नुहोस्। त्यसपछि के छ टेन स्क्वायर छ, त्यसपछि ब्राकेट दिनुहोस्, टेन दिनुहोस् र एक्सलाई त एक्स नै लेख्नुपर्ने हुन्छ, ब्राकेट क्लोज गरेर एउटा टेनभन्दा अगाडिको ब्राकेट त्यस पछाडि स्क्वायर गरिदिन्छु। हामीले क्यालकुलेटरमा टेन स्क्वायर एक्स एकैचोटि लेख्न मिल्दैन, के गर्नुपर्ने हुन्छ टेन एक्सको होल स्क्वायर लेख्नुपर्छ, त्यही कुरा मैले गरेँ। अब के गर्नुपर्छ, टेन इन्भर्सको लागि जुन ब्राकेट छ त्यसको ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ। यदि नम्बर अफ ब्राकेट बिगार्नुहुन्छ भने तपाईँले सिन्ट्याक्स एरर भन्ने छ, त्यो चाहिँ ध्यान दिनु होला। मैले चाहिँ एकचोटि चेक गरिदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् त कतिवटा ब्राकेट छ, एउटा दुईवटा तिनवटा, त्यस पछाडि कति चारवटा। अब राइट ह्यान्ड साइडमा पनि चारवटा हुनुपर्छ, एउटा दुईवटा, त्यस पछाडि तिनवटा र एउटा लास्टमा एउटा दुईवटा तिनवटा चारवटा छ, ठिकै छ। ओके, एक्सको भ्यालु 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ। अब यो जुन भ्यालु छ हेरौँ त 1.5501 एक्ज्याक्टली मेरो एक्ज्याक्टली म्याच गरिरहेछ भने चाहिँ एन्सर यही हो। तर तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने के गर्न सक्नुहुन्छ, चारवटा अप्सनलाई डेरिभेटिभ गरेर चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ गर्दिनँ किनभने मेरो एन्सर मिलिसक्यो। ओके, त्यसो भए हामी अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन हेरौँ त के भन्दैछ, 2 to the power x dx divided by 1 minus 4 to the power x को इन्टिग्रेसन कति हुन्छ। अब हामीले फेरि पनि एक्सको भ्यालु एज्युम गर्नुपर्ने हुन्छ। कुरो आउँछ तपाईँले एक्सको भ्यालु कति मान्दाखेरि ठिक्क हुन्छ हैन। अब रुट छ, रुटको भित्र नेगेटिभ आउनु हुँदैन। यदि मैले एक्सको भ्यालु पोजिटिभ नम्बर मान्छु भने 4 to the power something भनेको तपाईँको कति आउँछ, जसरी हेरौँ त 4 को पावर मैले एकछिनको लागि 1 माने भने 4 आउँछ, अथवा 4 को पावर 2 माने भने त्यो भनेको 16 आउँछ, त 1 भन्दा सबै ठुलो हुन्छ। अब एकचोटि पोइन्टमा मानिदिउँ त, यदि मैले 0.2 माने भने कति हुन्छ, 1.1 भन्दा ठुलो आइरहेछ नि त हैन। 4 को पावर 0 भनेको 1 हो, त्यसभन्दा अब अझै ठुलो मान्दाखेरि अझै ठुलो भ्यालुहरू आइरहेको छ। त्यसो भए हामीले के बुझ्न सक्छौँ भन्दाखेरि नि यसमा मैले यदि माइनसमा मानिदिएको भए सजिलो हुन्थ्यो होला हैन। यदि मैले यसमा -1 मानिदिएँ अथवा -2 मानिदिएँ भने सजिलो हुन्छ, 1/4 आयो, 0.25 आयो। त्यही भएर मैले चाहिँ एक्सको भ्यालु अहिलेको लागि नेगेटिभमा मान्छु, -1 माने, किनभने रुटको भित्र माइनस नआउन दिनको लागि यो भ्यालु जुन छ त्यो भनेको 1 भन्दा सानो हुनुपर्छ। ओके, त्यसो भए मैले -1 -2 यस्तो खाले जुनसुकै नम्बर मान्दा हुन्थ्यो, अथवा -0.2 यस्तो खाले पनि। ओके, त्यसो भए मैले अब एक्सको भ्यालु -1 राख्छु, क्वेसनको भ्यालु निकाल्छु। हेरौँ त, फ्र्याक्सन छ 2 टु the power x, त्यसो भए 2 टु the power एक्सको भ्यालु मैले -1 राखेँ, डिभाइडेड बाई के छ रुट छ, रुट गरेँ 1 minus 4 to the power, त्यसो भए 4 को पावरमा एक्सको भ्यालु मैले -1 राखिदिन्छु, इक्वल्स टु प्रेस गरिदिन्छु। यसले मेरो भ्यालु कति दियो 0.557। क्वेसनको भ्यालु चाहिँ हो, मैले यहाँ लेखिदिन्छु 0.577 आएको रहेछ हैन। अब चाहिँ के गर्छु, चारवटा अप्सन छ, यो अप्सनको भ्यालु चाहिँ अब क्यालकुलेट गर्छु। ल, त्यसो भए अप्सन ए को डेरिभेटिभ गर्नको लागि मैले के गरिदिन्छु, सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, लग बेसमा E2 छ, लग ई भनेको के हो एलएन हो, त्यस पछाडि 2लाई 2 लेखेँ, के छ इन्टु डटलाई मैले इन्टु लेख्दा पनि हुन्छ नलेखे पनि हुन्छ अहिलेको केसमा, ठिकै छ। सिफ्ट साइन इन्भर्स गरिदिएँ, कति छ 2 टु the power x छ, त्यसो भए 2 टु the power x लेखेँ अनि ब्राकेटलाई क्लोज गरिदिन्छु यो इन्भर्सको। त्यस पछाडि एक्सको भ्यालु सोध्छ, मैले -1 दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब यो जुन भ्यालु आयो 0.277 आयो, यो भ्यालु 0.277 हो, आउनुपर्ने 0.577 मिलेन, त्यही भएर अप्सन ए चाहिँ एन्सर हुँदैन। अब चाहिँ हामीले के गर्छौँ, BCD त्यसलाई ट्राई गर्ने हो। ओके, त्यसो भए अप्सन बीलाई मैले डेरिभेटिभ गर्नको लागि के छ, साइन इन्भर्स 2x छ, 2 टु the power x छ, यो लग E2 छैन, त्यसो भए त्यसलाई मैले इरेज गरिदिन्छु, यो चाहिँ हटाएँ, सरी। ल, त्यसो भए सिफ्ट सबै डिलिट गरिदिएँ, सिफ्ट र डेरिभेटिभ आयो नै भयो, यो डिलिट गरौँ सबै, सिफ्ट डेरिभेटिभ। त्यसपछि के छ साइन इन्भर्स छ, त्यसो भए सिफ्ट साइन इन्भर्स गरिदिएँ, 2 टु the power x छ, त्यसो भए 2 को पावरमा अल्फा एक्स गरेँ र त्यस पछाडि साइन इन्भर्सको ब्राकेट क्लोज गरेँ, एक्सको भ्यालु -1 राखिदिएँ, ठिकै छ। भ्यालु कति आउने भयो 0.4 आउने भयो, आउनुपर्ने कति 0.577 मिलेन। अब के गर्छु, अप्सन सीलाई ट्राई गर्छु, cos inverse 2 to the power x छ, त्यसो भए यसमा मैले एडिट गरिदिन्छु, यो साइन इन्भर्सलाई मैले कस इन्भर्स गरिदिएँ, त्यस पछाडि के छ हाम्रो बाहिर गएँ, लग बेसमा 2 छ। अब भन्नुहोस् हाम्रो क्यालकुलेटरमा लग बेसमा 2 कुनै पनि हुँदैन, एलएन भनेको लगको बेसमा ई हो, लग भनेको लगको बेसमा 10 हो, तर हामीलाई 2 चाहिएको छ भने यो लग युज गर्ने, यसमा लगमा बेसमा आफै जे मन छ त्यो दिन पाइन्छ। कति छ यसले 2 छ, 2 दिए, यस पछाडि के छ ई, त्यसो भए अल्फा ई गरेर पछाडि यो ई आउनेछ, अथवा यहाँबाट गर्नुहुन्छ भने ई को पावरमा 1 दिएर गर्नुपर्ने हुन्छ। ओके, त्यसो भए यो हुने भयो, एक्सको भ्यालु -1 नै छ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो -0.557 आउने भयो। हामीले चाहिएको प्लस हो भने पछाडि यो पनि एन्सर होइन, त अटोमेटिक एन्सर डी हो। तर तपाईँले चेक गर्न चाहनुहुन्छ भने के छ, यो साइन इन्भर्स छ, त्यसो भए मैले त्यसलाई साइन इन्भर्स गरिदिन्छु, यो कसलाई सिफ्ट साइन इन्भर्स गरिदिएँ, त्यसो भए लग 2 त ठिकै छ, इक्वल्स टु प्रेस गरेँ, हेर्नुहोस् त कति आयो 0.577, एक्ज्याक्ट म्याच मेरो यो क्वेसनको भ्यालुसँग गरिरहेछ भने पछाडि यो एन्सर हुने भयो। ओके, त्यसो भए म अर्को क्वेसनमा गएँ। अर्को क्वेसनमा के छ, यसलाई मैले इरेज गरिदिन्छु पहिला। ल, e to the power minus x 1 minus tan x into sec x dx को इन्टिग्रेसन चाहिँ कति हुन्छ निकाल्नु पर्यो। फेरि पनि हामीले एक्सको भ्यालु एज्युम गर्छौँ। अब यस्तो खाले केसमा त एक्सको भ्यालु जति मानिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई। एक्सको भ्यालु मैले 1 मानिदिएँ, ठिक छ। अब के गर्ने, क्वेसनको भ्यालु निकाल्नु पर्यो त के छ, e to the power 1 minus x छ, e to the power minus एक्सको सट्टामा कति राख्ने, 1 राख्ने, ठिक छ। इन्टु ब्राकेट दिन्छु 1 माइनस के छ टेन एक्स, त्यसो भए टेन अनि एक्सको सट्टामा 1 राखिदिएँ। यो त यसको लागि ब्राकेट भयो, अर्को यसको लागि पनि ब्राकेट क्लोज गरेँ। त्यसपछि के छ सेक एक्स, त्यसो भए त्यसको लागि मैले फ्र्याक्सन युज गरिदिन्छु। सेक एक्स भनेको के हो, 1 बाई कस एक्स हो, त्यसो भए 1 बाई कस एक्स हुने भयो, एक्सको सट्टामा मैले 1 राखिदिएँ। यो बुझ्नुहुन्छ, यो जे छ त्यो ठिक छ। सेक एक्स भनेको 1 बाई कस एक्स, हाम्रो क्यालकुलेटरमा सेक दिएको हुँदैन, त्यही भएर यसरी गरेको। इक्वल्स टु प्रेस गरेँ, मेरो जुन भ्यालु छ नेगेटिभमा आउने भयो, कति छ -0.379 छ, -0.379 रहेछ। अब के गर्ने, अप्सनहरूको डेरिभेटिभ निकाल्नु पर्यो। त्यसो भए सिफ्ट र इन्टिग्रेसन प्रेस गर्नुहोस्, ई को पावर माइनस एक्स छ, त्यसो भए e to the power minus x गरिदिएँ, तल आए सेक एक्स छ, त्यसो भए फ्र्याक्सन युज गरिदिन्छौँ।
र सेक भनेको के हुन्छ 1 बाई कस एक्स हुन्छ। त e to the power minus x divided by cos हुने भयो, कस र एङ्गलमा एक्स लेखिदिएँ, कस एक्स हुने भयो, ठिकै छ। एक्सको भ्यालु कति 1 एज्युम गरेको छु, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो 0.379। अब हेर्नुहोस् यहाँ चाहिँ हाम्रो माइनसमा छ, यहाँ चाहिँ प्लसमा छ भने चाहिँ यो हुँदैन। अब हामी अप्सन बी भनेको यही हो भनेर सिधै भन्न पनि मिल्छ, किन यहाँ अगाडि माइनस छ भने यसमा पनि माइनस आउँछ नै। मैले चेक गरेर तपाईँले देखाइदिएँ, अगाडि माइनस राखिदिएँ, बाँकी कुरो त सेम नै छ। त्यसो भए हेर्नुहोस् त माइनस 0.379 379 एक्ज्याक्टली म्याच गर्यो नि त हो, त्यही भएर हाम्रो एन्सर भनेको बी हुने भयो। अरू चाहिँ चेक गर्नै परेन, तपाईँले चेक गर्न मन छ भने गर्दा हुन्छ। ओके, मैले यसलाई इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के रहेछ, 1 plus sine x by 1 plus cos x into e to the power एक्सको integration कति हुन्छ। त्यसो भए एक्सको भ्यालु हामीले के गर्छौँ, एज्युम गरिदिन्छौँ। कुरो आउँछ कति मान्ने त, एक्सको भ्यालु हामीले जति मानिदिए पनि हुन्छ जस्तो लाग्छ, मैले चाहिँ अहिलेको लागि 1 मानिदिएँ। त्यसो भए यो चाहिँ भ्यालु कति हुन्छ, फ्र्याक्सन छ 1 प्लस साइन एक्स छ, त्यसो भए साइन गरेँ, एक्सको सट्टामा मैले 1 गरिदिएँ, डिभाइड छ 1 प्लस कस एक्स, त्यसो भए 1 प्लस कस गरेँ, एक्सको सट्टामा मैले 1 राखिदिएँ, ठिक छ। अनि बाहिर गए के छ e to the power x छ, त्यसो भए सिफ्ट गर्छु, ई टु the power एक्सको सट्टामा कति राखिदिन्छु, 1 राखिदिन्छु। यो 1 प्रेस गरेँ, इक्वल्स टु प्रेस गरिदिउँ। ल यो भ्यालु कति आउने भयो, 3.429। त्यसो भए मैले यो भ्यालुलाई मैले यहाँ लेखिदिन्छु 3.249 रहेछ, 3.249। अब के गर्ने, चारैवटा अप्सनको डेरिभेटिभ गरेर चेक गर्नुपर्ने हुन्छ। सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, e to the power x, त्यसो भए shift e to the power x गरेँ, त्यसपछि के छ ट्यान छ, त्यसो भए ट्यान गरिदिउँ, एङ्गलमा फ्र्याक्सन छ एक्स बाई 2 छ, त्यसो भए अल्फा एक्स गरिदिएँ, डिभाइड बाई 2 गरिदिएँ। अब यो जुन ट्यानको ब्राकेट छ त्यसलाई क्लोज गरिदिएँ। अब एक्सको भ्यालु सोध्छ 1 राखिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ, कति आउने भयो 3.249 आउनुपर्ने, 3.249 एक्ज्याक्ट म्याच गरिरहेछ भने चाहिँ एन्सर यही हो। तपाईँलाई अझै चेक गर्न मन छ भने अरू पनि चेक गर्न सक्नुहुनेछ, मैले चाहिँ यहीँ राखेँ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको आजको लागि लास्ट हुनेछ, जुन चाहिँ इन्डेफिनिट इन्टिग्रेसनको लास्ट पार्ट नै हो यो चाहिँ तपाईँले हैन। र यसमा चाहिँ आजको लास्ट क्वेसन, हामीले टोटलमा 120 क्वेसन डिस्कस गरेका छौँ, यो 120 क्वेसन हो पाँचवटा पार्टमा। ओके, पाँचवटा पार्टभन्दा पनि चारवटा पार्टमा, सुरुको पार्ट भनेको यसैको क्वेसन इन्क्लुडेड होला मेबी। ओके, त्यसो भए यसको भ्यालु निकाल्दाखेरि हामीले फेरि पनि एक्सको भ्यालु एज्युम गर्छौँ, हो कि नै? सजिलै क्वेसन छ, एक्स इक्वल्स टु अब कति मान्ने भन्ने कुरो आउँछ। तपाईँले 2 मान्न मिल्दैन, त्यसै गरी -1 मान्न मिल्दैन, त्यसै गरी +1 नमानेकै राम्रो, यो 0 आउँछ। यो सबै मान्नुहुन्छ भने के आउँछ, 0 आइरहेको हुन्छ नि त, यो 0 आउँछ कि यो 0 आउँछ, यो 0 आयो भने इन्फिनिटी आइदिन्छ, त्यही भएर यो भ्यालुहरू नमान्नु होला। त्यसो भए हामीले कति मान्दा राम्रो, यसभन्दा ठुलो भ्यालुहरू मान्दा राम्रो अथवा सानो भ्यालु मान्दा राम्रो। तर यदि सानो मान्नुहुन्छ भने रुटको भित्र के आउन सक्छ, नेगेटिभहरू आउन सक्छ हैन, त्यही भएर ठुलो भ्यालु चाहिँ मान्दा राम्रो। त्यसै गरी एक्सको भ्यालु यदि 3 मान्नुहुन्छ भने यो 0 आइदिन्छ, लग 0 भनेको तपाईँको क्यालकुलेटर भ्यालु नदिन सक्छ हैन। त्यही भएर मैले चाहिँ एकैचोटि सबै टेन्सन दूर गर्नको लागि एक्सको भ्यालु 4 मानिदिएँ। अब 4 मान्यो भने कुनै पनि किसिमको नेगेटिभ आउँदैन, कुनै पनि किसिमको हामीले कुनै प्रब्लम आउनेवाला मैले देखिनँ, ठिकै छ। तर तपाईँले 3 मानेर गरे पनि हुन्थ्यो, 2.5 मानेर गर्दा पनि हुन्थ्यो, यसमा चाहिँ प्रब्लम आउँथ्यो, यसलाई छोडिदिन्थेँ, अरू चाहिँ गर्थेँ हैन। ओके, त्यसो भए यसको भ्यालु निकालौँ पहिला। फ्र्याक्सन छ, एक्सको भ्यालु 4 राख्नु पर्यो, 4 माइनस 1 भनेको कति हो, 3 हो, त्यसो भए 3 राखिदिएँ मैले सिम्पली। 4 प्लस 1 भनेको 5 हुने भयो, एक्सको भ्यालु हाम्रो दिएको छ नि त, मैले मानेको 4 हो, 4 माइनस 2 भनेको 2 हुन्छ। त्यसो भए मेरो जुन भ्यालु आयो कति आयो, 0.3 आउने भयो, मैले चाहिँ यहाँ लेखिदिन्छु 0.3, यो मेरो क्वेसनको भ्यालु हो। अब हामी के गर्छौँ, अप्सनलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्नलाई सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने, लग ई भनेको के हो, एलएन हो, त्यसको भित्र के छ, एक्स प्लस 1 छ, त्यसो भए एक्स प्लस 1 लेखेँ, ब्राकेट क्लोज गरिदिएँ। त्यसपछि के छ, प्लस फ्र्याक्सन छ 1/2, त्यसो भए 1 दिएँ, तलतिर 2 दिएँ, यसबाट बाहिर गए के छ, लगको बेसमा ई भनेको एलएन हो, त्यसपछि के छ, एक्स माइनस 2, त्यसो भए एक्स माइनस 2 गरेँ अनि ब्राकेटलाई एलएनको क्लोज गरिदिएँ। एक्सको भ्यालु सोध्छ कति, 4, त्यसो भए 4 दिएँ, इक्वल्स टु प्रेस गरेँ, कति आउने भयो, 0.45। खासमा आउनुपर्ने कति हो, 0.3, आएन भने चाहिँ यो एन्सर हुँदैन। अब हामी अर्को अप्सन बीमा ट्राई गर्छौँ, के छ, 1/3 छ यसको अगाडितिर, त्यसो भए यसमै अब मैले फ्र्याक्सन युज गरेर 3ले डिभाइड गरिदिए पनि हुन्छ, त्यही कुरो हो। 1/3 बाहिरतिर लेख्नु कि यसमा डिभाइड गरिदिनु, एउटै कुरो हो। र बाँकी यो कति छ, 2/3 रहेछ, त्यसो भए यसलाई 2/3 गरिदिउँ।
त्यहाँ मैले लेखेँ 2 डिभाइडेड बाई यो तलतिर कति गरिदिन्छु, यसलाई 3 गरिदिन्छु, ठिक छ। 2 बाई 3 हुने भयो। त्यसो भए के छ, लग ई एक्स माइनस 3 रहेछ, त्यसो भए यसलाई मैले एक्स माइनस 3 गरिदिन्छु र लग ई भनेको त एलएन हो, त्यसमा कुनै किसिमको प्रब्लम नै भएन। इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो, 0.733 आयो भने पछाडि यो पनि एन्सर होइन, 0.3 मात्रै आउनुपर्ने हो, ठिकै छ। अब अप्सन सीलाई ट्राई गरौँ, के छ, 2 बाई 3 रहेछ। त्यसो भए मैले चाहिँ माथितिर 2लाई मल्टिप्लाई गरिदिएँ, तलतिर 3 त छँदैछ, लग एक्स प्लस 1। त्यस पछाडि के रहेछ यतातिर हाम्रो हेरौँ त 1 बाई 3 रहेछ यो, त्यसो भए 1 बाई 3 गरिदिउँ। त्यसो भए लग ई एक्स माइनस 2 रहेछ, त्यसो भए यसलाई एक्स माइनस 2 गरिदिएँ मैले, ठिक छ। बाँकी कुरो त सेम छ, एक्सको भ्यालु मैले 4 नै दिएको रहेछु। त्यसो भए यो भ्यालु हेरौँ त एक्ज्याक्टली मेरो 0.3सँग म्याच गरिरहेछ होइन, त्यसो भए एन्सर भनेको सी नै हुने भयो, मैले डी अब ट्राई गर्नै परेन। ओके, त्यस आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्ना साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।